यो it's your boy सरकार गर्ने आज फेरि सरकारसँग शनिबार है। मसँग आज खतरा ऱ्यापर हुनुहुन्छ है, नेपालबाट होइन, पुरै फ्लाइट चढेर आउनु भएको छ है हाम्रो दिल्लीबाट।
Yes sir.
अनि यो ऱ्यापर चाहिँ हुन्छ नि, मैले देखेको धेरै आर्ट देखेँ है, खतरा गरेको छ। प्लस हुन्छ नि के अरे ज्यान पनि पुरै मजाको बनाइरहेको छ अहिले चाहिँ है। कतिजना अब काठमाडौँ केटीलाई ढलाउनु खोजे थाहा छैन मलाई। जस बार्स पनि त्यस्तै बल हान्छ, गीत पनि त्यस्तै बल बल छ है। कतिलाई थाहा पनि होला ड्राकुला भन्ने गीत कडा छ, अति नै कडा छ। यस सर, हामीसँग आज हुनुहुन्छ गोली है। त सबजना जाओस् एकचोटि कडा।
Yes sir. Thank you दाइ, thank you दाइ, Thank you दाइ।
ल welcome. के छ खबर यार?
एकदम दामी दाइ। हजुर सन्चै हुनुहुन्छ?
अहिले त म सन्चै सन्चै छु भन्नु पऱ्यो।
आफ्टर लङ टाइम पछि हामी पनि भेट्यो है। हामी 2017मा भेट्यो है।
हो 17।
17मा बुटोलमा सो हुँदाखेरि सुट पनि गरेको थियो।
सुट गरेको भिडियो निकाल्नु पाएन यार।
निकाल्नु पर्छ अब चाहिँ त्यो।
यसपालि फेरि सुट गर्नुपर्छ जस्तो।
त्यो सुट गरिहाल्नुपर्छ हामी।
अनि तिमी कति दिन भयो आएको?
म आएको चाहिँ दाइ अहिले चाहिँ 4 दिन जति भयो।
4 दिन। आउने कारण चाहिँ मेन कारण?
मेन कारण चाहिँ जस्ट मैले अहिले एउटा एल्बम रिलिज गरेको छु नि त। एल्बमको नाम हो नेपा ग्याङ भन्ने। अनि सो त्यो हल्का अब यताउति घुमेर दाईहरूसँग आएर प्रमोसन हानौँ भनेर होइन, सबैजनालाई जति पनि हेर्नुहुन्छ एउटा लाइक गीतहरू आएछ भने थाहा पाउँछ भनेर। आज कतिले चाहिँ सुनेकै छैन नि त, कतिलाई थाहा नै छैन। जस्ट युट्युबमा एक घन्टा अपलोड भइरहेछ, उनीहरूलाई लाग्छ कि जस्ट एक घन्टा गीत अपलोड मात्र भइरहेछ। त्यो चाहिँ सबै गीतहरू एल्बमकै पार्ट हो। अनि एल्बममा चाहिँ फिचरिङ आर्टिस्टहरू पनि छ। हाम्रो एकजना रेक्स बुटोलबाट, सुनवलबाट होइन, अनि बिजेन थापा काजी पोखराबाट सिधै होइन, तिनी छन्।
रेक्स।
अनि हाम्रो युएनबी सिक्किमबाट।
सही सही। अनि के अरे नेपा ग्याङको त ट्याटु पनि छ जस्तो लाग्थ्यो त।
मेरो ब्याकमा छ दाइ।
म
नेपा ग्याङ भन्ने चाहिँ अब बुझ्यो होला होइन, त्यो नेपाली कम्युनिटीलाई त्यो ग्याङ भन्नेले चाहिँ अब कतिले त्यो गुन्डा वर्डमा जोड्ला, बस त्यो चाहिँ अब म बाहिर बसेर लाइक आफ्नो कम्युनिटीलाई चाहिँ अब म नेपा ग्याङ भन्छु नि त, म सब नेपा ग्याङ भन्ने त्यस्तै खालको।
Nice nice. नेपा ग्याङमा कतिवटा गीत छ त अनि एल्बममा?
गीतहरू 7-8वटा छ।
8वटा।
हजुर।
प्रडक्सन?
बिट चाहिँ एउटा सिक्किमको भाइ छ राइबा भन्ने, हिन पल्टनमा चाहिँ उसले बनाएको, अनि हाम्रो म त तिम्रैको युएनबीले बनाएको, अनि बाँकी सबै मैले बनाएको।
सबैजना है, तिमी पनि प्रड्युसर भइसक्यो।
हजुर। हजुर दाइ।
सही। कति वर्ष प्रडक्सन गर्नु थाले चाहिँ?
मैले चाहिँ अहिले 2-3 वर्ष हुन लागिसक्यो। राम्रो गर्न लागेको चाहिँ जस्ट 1 वर्ष हुन थालिसक्यो। अलिकति नलेज भएको, अलि राम्रो क्वालिटीमा गर्न खोजेको चाहिँ जस्ट सिकिरहेको छु भनौँ म चाहिँ
होइन, तिमीलाई के अरूले बनाएको चित्त बुझ्नु छोड्यो क्या?
त्यस्तो होइन कि दाइ, यस्तो हुन्छ कि आफ्नो भाइबको हुन्छ नि त, कुन भाइबमा हुन्छ म्युजिक प्रड्युस गर्न जानेपछि चाहिँ यो फाइदा छ कि अब एभ्री टाइम अब बिटहरू सुनेर मजा आउँदैन क्या होइन। आफ्नो भाइबमा छ, ठ्याक्क ल्यापटप खोलो, झामझुम बिट बनायो, अब त्यही भाइबमा गीत लेखिदियो। म फेरि त्यो गीतहरू लेख्दैन नि त कहिले पनि, सिधै बिट बनायो, हाल्यो डमा, छ्यामछुम रेकर्ड गरिदिएको भन्थ्यो भन्ने खालको छ नि त।
सब फ्रिस्टाइल।
त्यस्तै त्यस्तै भनौँ। त्यो लेख्नु बस्यो भने म दिमागै चल्दैन आज। पहिला लेख्थेँ म होइन, बट फेरि जब म यो प्रडक्सनहरू गर्नु थालेँ, बिट बनाउनु थालेँ, सबै मिक्सिङहरू गर्नु थालेँ, अनि त्यसपछि मेरो त्यो बानी आएर त्यो भइदियो क्या, सिधै सिधै रेकर्ड गऱ्यो, रफ रेकर्ड गरिरहेको छ होइन, अनि त्यो साथ साथ मिक्सहरूको पनि हल्का डेमो काम गर्दैछ त्यो।
नाइस। भनेपछि अहिले आफै
हजुर, अडियोको सबै काम मै गरिरहेको छु।
त्यो प्रडक्सन आफै, मिक्सिङ आफै, मास्टरिङ आफै, लिरिक्स आफै।
मिक्सिङ आफै, मास्टरिङ आफै,
अनि
अनि by the way so mixing engineer त अर्कै हुन्छ नि त, मास्टर अर्कै हुन्छ। अब हामी त यहाँ अब जुगाडमा गरिरहेको छ नि त, म मिक्सिङ इन्जिनियर पनि होइन है फेरि, अनि कतिले फेरि नराम्रो लाग्ला नि त, कति अब सिनियर इन्जिनियरहरू छ। जस्ट म आफ्नो काम आफ्नो हिसाबले गरिरहेको छु, सिकिरहेको छु भनौँ।
सही हो। भनेपछि तिमीलाई ट्राभिस स्कट मनपर्छ कि कान्ये वेस्ट मनपर्छ?
ट्राभिसै भन्छु होला अब। मलाई चाहिँ ग्रुभ अलिकति राम्रो लाग्छ क्या, काने एक्सपेरिमेन्ट गर्छु म, सुन्छु नर्मली, बट मलाई चाहिँ अलि ट्राभिस नै मनपर्छ।
भनेपछि ट्राभिसले इन्सपायर गर्यो तिमीलाई म्याक्सिमम्?
हजुर। इन्सपायर त गरेको भन्दैन म, इन्सपायर त मलाई लाइक लगभग हाम्रो नेपालीले पनि गर्यो, हिन्दी गीतहरूले पनि गर्यो। ट्राभिस चाहिँ जस्ट मैले जब म्युजिकमा गर्नु लाग्यो त्यसपछि मैले चिनेको आर्टिस्ट हो, अनि मलाई मजा लाग्नु लाग्यो।
ओके ओके, ल ठिक छ। मैले चाहिँ त्यो अब तिमी प्रडक्सन पनि गरेर भएर क्या, ट्राभिसले नि प्रडक्सन आफ्नै आफै गर्छ नि त, त्यही भएर।
त्यो प्रडक्सनवाला त म त त्यो अलिकति बजेटको मामलाले स्टार्ट गरेको होइन, अलि बिटहरू किन्दा त अलि महँगो परिदिन्छ होइन, अब अब त्यो बेला चाहिँ अब आफूलाई नलेज पनि थिएन कि के कसो के भनेर। अनि त्यसपछि चाहिँ अब बजेट पनि त्यस्तै हुने होइन, अनि त्यही भएर आफै गर्न स्टार्ट गरेको थियो त।
भनेपछि बजेटको प्रब्लमले।
हजुर, तर चिके राम्रो भयो, प्रब्लम भएको पनि है।
यो के अरे प्रड्युसरहरू सब बिच्किरह होला अहिले।
सरी गाइस, होइन गर्न पायो नि त होइन।
तिमीलाई के अरे अहिलेको मजा लाग्ने प्रड्युसर, राम्रो लाग्ने कुनै नेपालको?
नेपालमा त्यस्तो प्रड्युसरहरू भन्दा अब हाम्रो को छ, केपास भन्ने छ है, केपास भन्ने। अनि त्यसपछि हाम्रो डिजे विश्व होइन, डिजे विश्वसँग मैले काम गरेको छु। बाई the way कतिले त्यो गीत पनि सुनेको छैन, त्यो गीतको नाम रातो छ लाभो भन्ने, प्लिज जानुहोस् सुन्नुहोस्, सबैलाई राम्रो लाग्छ। जतिले सुनेको छ उनीहरू त राम्रै भनिरहेको छ गीतको बारेमा, दामी छ भनेर। उसको म्युजिक भिडियो गर्नुपर्छ भनिरहेको छ ब्रोले। अनि त्यही छ। अनि हाम्रो भाइ बहिनी भाइ होइन, अनि हाम्रो हाइप दाई, हाइप दाईसँग त मैले पहिला काम पनि गरेको छु।
एक्जाम
हाम्रो बिट पनि त हाइप दाईले बनाएको नि त त्यो राजा।
राजा
यति नै हो, बाँकी त म चिनाएको छैन।
छैन है, ठिक छ।
सरी अब कति होला ए हाम्रो लेजेन्ड दाईहरू त म बिर्सेको त, लेजी दाई भयो, डिजे एजे दाई।
नाइस, सही। तिम्रो चाहिँ हुन्छ नि, तिमी नेपालको एउटा यस्तो खालको ऱ्यापर हो क्या, जसको चाहिँ स्ट्रिम्सहरू पनि राम्रो हान्ने क्या।
हजुर दाई, हजुर दाई।
होइन, मैले म्याक्सिमम् कतिवटा ऱ्यापर छ धेरैको त्यस्तै हान्दैन, हानिरहेको थिएन त्यो टाइममा, अब अहिले त हानेर होला होइन। त्यो तिम्रो चाहिँ त्यो धेरै अगाडिदेखि नै मिलियन स्ट्रिम्सहरू हानिरहेको थियो क्या।
त्यो मेरो अलिकति लाइक स्ट्रिमिङमा चाहिँ छ राम्रो, अब सबै त्यसैले पालिरहेछ भनौँ होइन, जस भइरहेछ, मान्छेहरूले सुनिरहेछ होइन, माया गरिरहेछ, सबैलाई thank you, धन्यवाद। यसरी नै माया गर्नुहोस्, अझै बढाउनुहोस् प्लिज गएर।
सही हो। त्यही त, त्यो म नै अचम्म भएको थिएँ क्या।
होइन, स्ट्रिमिङहरूमा राम्रो छ मेरो, दामी छ, मान्छेहरूले सुनिरहेको हुन्छ। म लाइक नेपाली आर्टिस्ट हो, मलाई इन्डियामा सुनिरहेको छ, स्ट्रिममा सबभन्दा बेसी इन्डिया, युएस, अस्ट्रेलिया यहाँ यहाँ सुनिरहेको छ। नेपाल त अलिक पछि नै छ स्ट्रिममा चाहिँ मलाई सुनिरहेको। युट्युबहरूमा चाहिँ नेपाली पहिला हो।
एक्ज्याक्टली, किनकि मान्छेले हेर्दाखेरि त अब अडियन्सले हेर्दाखेरि युट्युबको हेर्छ नि त होइन, तर म हामी
युट्युबमा यस्तो हो नि त दा, मान्छेहरूलाई गुड क्वालिटी म्युजिक सुन्नु छ भने स्ट्रिमिङ सुन्दा हुन्छ। जसलाई क्वालिटीको नलेज छ म्युजिकको बारेमा ऊ चाहिँ स्ट्रिमिङमा सुन्छ, एप्पल चाहिँ स्ट्रिमिङमा सबै ठाउँमा। अनि चाहिँ अब युट्युबमा त अब त्यो जस्ट भिडियो हेर्नको लागि मात्र हो, त्यो क्वालिटी अलिकति कम्प्रेस हुन्छ कि त्यता साइड चाहिँ।
त्यो क्वालिटी त ठिक छ होइन, मैले भने चाहिँ अडियन्सले हेर्दाखेरि ए यसको यति मिलियन रहेछ भ्युज, यति मिलियन रहेछ भ्युज भनेर हेर्छ नि त। तर त्यो त युट्युबको भयो नि त होइन, तर तिम्रो त अब त्यो टाइममा स्पोटिफाईमा त्यस्तो स्ट्रिम हानिरहेको थियो क्या।
हजुर। हजुर।
मैले त्यसपछि हेरेकै अरू अरू ऱ्यापरहरू पनि छैन त, नामै छैन देख्दिनँ त होइन, तिम्रो अब त्यति स्ट्रिमहरू थियो क्या।
यो त मलाई पनि केही थाहै छैन, मान्छेले सुनिरहेछ, म पनि सकै छु यो त।
अनि तिमीलाई यो स्ट्रिमिङ गेममा चाहिँ कसले सिकायो त?
सिकाएको मलाई, मैले ए यो चाहिँ स्ट्रिम पहिला चाहिँ मेरो यस्तो थियो, युट्युब मात्र थियो होइन, मोनिटाइज पनि थिएन। Big shout to Focus Zero, उसले मेरो अकाउन्टहरू सबै गरिदियो। फोकस जिरो भन्ने मेरो भिडियो पनि बनाउँछु अनि ऊ मेरो साथी पनि हो, एकदम क्लोज फ्रेन्ड हो मेरो। अनि उसले जस्ट हाम्रो क्लिक पोस्टको भिडियो पनि बनाएको केटा, नेपालवाला पनि उसले बनाएको।
क्लिक पोस्ट
उसले चाहिँ लाइक पहिला जस्ट मेरो युट्युब अकाउन्ट मात्र थियो, यो 2017को कुरा होला, उसले मोनिटाइज गरिदियो। अनि मेरो चाहिँ यस्तो थियो कि सोच कि मलाई युट्युब मात्र हाल्नु छ, केही छैन, यहाँ ठिक छ भन्ने खालको थियो। जब गर्थ्यो त्यो बेला, जबदेखि पैसा आइरहेको थियो नि त हल्का फुल्का, ठिक छ म्युजिक के मलाई नलेजै थिएन केही। सुस्त सुस्त त्यो सर्कलले गर्दा अब यस्तो पनि हुँदो रहेछ, त्यो गर्नु पर्दो रहेछ भन्ने। अनि उसले मेरो अकाउन्ट खोलिदियो, सिम्फोनिकहरू सबै उसले लाइक स्ट्रिमिङ प्लेटफर्मको जस्तै डिस्ट्रिब्युटरहरूसँग कन्ट्याक्ट गऱ्यौँ हामीले, अनि लाइक भयो। अनि त्यसपछि चाहिँ आयो, राम्रो सिन भयो।
त्यही त नि, तर कङ्ग्रेचुलेसन्स हुन्छ नि।
Thank you दाइ, thank you दाइ।
मलाई त्यो टाइममा बल लागेको थियो कि ल यो मान्छेको त मिलियन स्ट्रिम हान्ने रहेछ।
हजुर।
किन तिम्रो युट्युबको रेभेन्यू भन्दा पनि स्ट्रिमिङको रेभेन्यू फेरि अक्खा छ नि त।
युट्युबमा त छैन दाइ केही पनि। भर्खर त्यो खोलेर देख्यो नि डराउँछ मान्छेहरू, त्यहाँ कसरी यिनीहरू पालिरहेछ भन्नु लाग्यो।
एक्ज्याक्टली।
आर्टिस्टहरूको छैन, म्युजिकमा छैन, ब्लगरहरूको उनीहरूको टन्न छ उनीहरू बाहिरतिर है, बङ्गला सङ्गला लिएर बसिरहेछ है।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। हाम्रो गिरिश दाई पनि भ्लग गरिरहेको थियो एकताका।
गिरिश दाई पनि हेरिरहेको हुन्थ्यो म, दामी लाग्थ्यो मलाई त्यो बेला।
बुढासँग चाहिँ होला बरु। हाँसिरहेको क्या। सही हो। अनि के अरे कौसो, कौसोमा चाहिँ कसरी पुग्यो कि केटा?
हजुर। इन्ट्रोड्युस भएको भन्ने मेरो युएनबीको सिन। काउसो चाहिँ एउटा रेकर्ड लेभल हो होइन, युएनबीको आफ्नो, उसले आफ्नो मम र ड्याडको नाम मिलाएर बनाएको काउसो भन्ने चाहिँ।
ए त्यो युएनबीको हो?
उसको आफ्नै रेकर्ड लेभल हो।
ए हो र?
हजुर, उसको यो लाइक 17कै कुरा होला यो। म युट्युब फेसबुकहरू हुन्थ्यो नि त त्यो बेला। मैले चाहिँ जस्ट आफ्नो गीत चाहिँ युएनबीलाई मैले फेसबुकमा त्यो देखेको कि उसको भिडियो, मैले पनि गर्छु यो सुन्नुहोस् पठाइदिएँ कि उसलाई। उसलाई राम्रो लागेको छ मेरो गीत, कुन गीत पठाएको थियो मैले, मार्काट भन्ने कुन पठाएको थिएँ सायद, अनि उसलाई दामी लागेछ। अनि मैले उसले सोधेँ नि त कहाँ बस्छु ब्रो, म दिल्लीमा बस्छु। ऊ नोइडामा बस्दो रहेछ, दिल्ली र नोइडा जस्तो यता यता हो।
ए।
फेरि उनले भने आऊ गर्नुपर्छ के भनेर मलाई बोलाए, म गएँ। त्यसपछि हाम्रो आगो गीत रिलिज भयो। Thanks to UNB, उसले पनि मलाई बुझ्यो, मेरो आर्टलाई बुझ्यो होइन। मलाई लाइक उसले त्यो बेला मलाई एउटा पुस पनि दिएको, किनकि मेरो त केही सिन थिएन त्यो बेला, जस्ट 1000 2000 वाला भ्युज थियो। अनि उसको त राम्रो सिन थियो त्यो बेला पनि होइन। जस्ट मलाई मेरो सर्कलले ओभर हेल्प गरेर आएछ क्या, हरेक कुरामा सिकाइरहेछ, म सिकिरहेको छु सबैसँग, त्यही हो।
एक्ज्याक्टली। सही हो। तर मलाई थाहा थिएन यो कौसो चाहिँ युएनबीको हो भनेर क्या, मलाई कुरै थाहा थिएन।
उसको आफ्नै हो त। हजुर।
ए भनेपछि अनि अब युएनबी त त्यो टाइममा त्यस्तो थिएन, जस उसको चलपल अलि थियो, थोरै थोरै थियो, उसले गरिरहेको थियो, मैले पनि देखाएको छु उसको हसलहरू।
होइन, त्यो मेरो लागि त त्यो बेला उसको मेरो लागि त राम्रै गरिरहेको थियो उसले।
एक्ज्याक्टली, होइन मेरो लागि पनि राम्रै गरेको भन्छु होइन, तर मैले हसल देखाएको छु उसको पनि कसरी आयो भनेर।
हजुर हजुर हजुर।
अनि जब त्यो यो के अरे ऊ उसमा पुग्यो नि त इन्डियाको हसल के छ त, अनि सपोर्ट के थियो, कस्तो थियो?
केमा? हसल, हसलमा त सपोर्ट त राम्रै थियो उसलाई होइन। त्यति भित्रवाला त अब मलाई पनि थाहा छैन के हो होइन।
होइन होइन, अनि तिमी गएनौ त्यसमा?
हसलमा म कहाँ हसलमा गएको छैन नि। मलाई फोनहरू चाहिँ आइरहेको हुन्थ्यो एभ्री इयर। थर्ड सिजनमा अझै पनि यो टाइम पनि मलाई फोन आएको थियो कि घर भनेर। म चाहिँ अब त्यो नेपाली होइन, म हिन्दी लेख्छु पहिला मैले लाइक स्टार्ट नै हिन्दीदेखि गरेको, नेपाली पछि गरेको मैले, पहिला सुरु नै हिन्दीदेखि गरेको होइन। अनि मैले हिन्दी गर्थेँ त्यो बेला चाहिँ, अब आसाम गरेको भए चाहिँ अझै दामी हुन्थ्यो होला। म नेपाली गरेँ। यो टाइम हसलदेखि फोन आएको थियो लास्ट टाइम सुरुदेखि नै। मैले उनीहरूलाई भनेको म नेपाली आर्टिस्ट हो यार, यस्तो यस्तो हो होइन, म चाहिँ लेख्न पनि सक्छु। त्यो जब मैले हिन्दी गीत गाउँछु फुटी फुटी नेपाली आउँछ त्यहाँ होइन, यस्तो त चल्दैन फेरि, यस्तो यस्तो भने उनीहरूले, यस्तै भयो। जस मैले प्र्याक्टिसहरू गर्नु पर्दो रहेछ, गरेन मैले त्यो बेला।
ए ठिक ठिक। अनि के अरे तिमी कपिलवस्तु होइन त जन्मे?
हजुर, कपिलवस्तुमै हो म जन्मेको, इन्डिया हो।
ए जन्मे चाहिँ इन्डिया?
जन्माइ चाहिँ इन्डिया हो, द्वारका भन्ने ठाउँमा जन्मेको, दिल्लीमै।
ए हो र? ए तिमी दिल्लीमै जन्मे हो?
सानो, अनि त्यसपछि नेपाल आएको, नेपाल बसेको, फेरि यताउता यताउता क्या दाइ, त्यो पनि हो भद्रगोल टाइपको छ त्यो।
ए हो हो र? म त कपिलवस्तु सोचिरहेको थिएँ त।
होइन होइन, इन्डिया हो, दिल्लीमा जन्मेको।
ए त्यही त, तिम्रो त्यो पहिला अब नचिन्दाखेरि क्या गीत सुनेको थियो नि त, गीत सुन्दाखेरि ल माको यो मान्छे त म इन्डियन टोनले आन्छ त भएको थियो क्या।
हजुर।
अनि ए अनि तिमीले एकचोटि कुरा गरेको थियो नि त, म त कपिलवस्तु हो घर भनेर कुरा गरेको थियो नि त।
हजुर।
ए म चाहिँ कपिलवस्तुमा जन्मियो अनि इन्डिया गएर बस्यो, अनि त्यही भएर टोन अलिकति
होइन होइन, त्यस्तै भनौँ। लाइक म गाउँमा पनि मेरो एकदम लाइक बसेँ राम्ररी, यो सबै जति पनि गीतमा बोलिरहेको हुन्छ त्यही गाउँको बाटो देखेको सिकेको खालको कुराहरू।
तिम्रो गीतमा भइरहेको भनिरहेको हुन्छ के अरे पारा उसमा पनि भनिरहेको थियो, त्यो पारा के भन्ने गीत छ नि तिम्रो, हामी विषय मैले जस भनौँ न, तिमी त्यो गीतमा भनिरहेको हुन्छ, गाउँहरूको कुरा गरेर हुन्छ क्या।
कुन? मेरो पहाडको, मेरो मामा घर रोल्पा हो।
ए रोल्पा?
हजुर, मामा घर रोल्पा हो। अनि त्यहाँको कुराहरू गरेर हुन्छ म। लुङ्ग्री खोला भन्ने म जहिले पनि भने त्यो त्यहाँको खोला हो कि त्यो लुङ्ग्री खोला भन्ने चाहिँ फ्लो मेरो लुङ्ग्री के के छ क्या त्यो लुङ्ग्री खोला जस्तै मेरो फ्लो भन्ने खालको त्यो छ नि त।
सही हो, मा कसम भनेपछि देश बिर्सेको छैनौ।
हजुर। कहाँ दाइ, देश कहाँ बिर्सिन्छ।
अनि इन्डियामा अहिले के म्युजिकै मात्रै कि
म्युजिक मात्रै गरिरहेको छु दाइ।
न अब त्यो दायाँ बायाँ काम छैन?
केही छैन, म्युजिक मात्र गरिरहेको छु। हजुर।
भनेपछि म्युजिक गऱ्यो, एक्सर्साइज गऱ्यो।
हजुर, यही छ अहिले त। म्युजिक गऱ्यो, एक्सर्साइज गऱ्यो, म्युजिक गऱ्यो, घर जिम, घर जिम मात्र।
ए जिम पनि जान्छौ?
त्यही जिममा गएर त एक्सर्साइज गर्छु त।
हो र?
हजुर।
ए म त केटाले अब त्यो हुन्छ नि त पार्क सार्क हुन्छ नि त्यहाँ, त्यो मजासँग त्यो।
पार्कहरूमा भनेको? त्यहाँ पनि जान्छु म, जिम बन्द भएको दिन जान्छु त्यहाँ।
ए हो?
सन्डे जिम बन्द हुन्छ, म पार्कमा गएर हानिदिएर आउँछु।
अनि के चाहिँ जेस भनेपछि म्युजिकले अहिले राम्रै दिइरहेछ?
राम्रै दिइरहेछ भन्दा नि अब ठिकै दिइरहेछ दाइ, जस्ट सबै कुराहरू गर्न पाइरहेको छु यताउता। त्यति साह्रो पनि राम्रो चाहिँ दिएको छैन होइन, जस्ट आफ्नो एक्सपिरियन्सहरू चलाइरहेको छु, हल्का फुल्का घर धामिरहेको छु भन्ने खालको।
घरमा चाहिँ अनि के दाजुभाइ?
म मेरो सानो भाइ छ। भाइ छ, त्यही हो।
ए ल ठिक छ। भनेपछि महाकुसुम छोरो त अनि सबलाई हेर्ने भइसकेको रहेछ नि त।
हजुर।
त्यसो किन मैले तिमीलाई यो कुरो सोधेँ किनभने चाहिँ अब इन्डियामा बसिरहेको छौ नि त, नेपालमा नै होइन, अब हाम्रो जस्तो त्यहाँ छरछिमेक अब त्यस्तो छैन होला जहाँसम्म मलाई लाग्छ होइन।
हजुर। हजुर हजुर। हजुर हजुर। छैन छैन।
अनि त्यही पनि अब इन्डियामा पनि अब नेपाली ऱ्याप गरेर टिक्नु भनेको त बवाल चिज हो नि त।
हजुर।
अनि इन्सपायर हुन्छ नि त मान्छेहरू, त्यही भएर होइन सो भन्नुपर्छ यस्तो कुराहरू।
हजुर दाइ। Thank you दाइ। Thank you, thank you.
अनि कौसो के छ त अब नयाँ केटाहरूको प्रोग्राम?
काउसोमा चाहिँ यो नेपाल गेम एल्बम काउसोबाट आएको, काउसोको हो। अहिले मिलेर हामीले गरेको एउटा युएनबिल भनिरहेको थिएँ, गोली यो वर्ष मलाई 4वटा गीत देऊ है काउसोमा भनिरहेको थिएँ, ब्रो एल्बम लो भनेको थिएँ।
ए
दामी भयो, मजा आयो, मजा आउँछ काम गर्ने एभ्री टाइम। म फेरि काम गर्ने जोनमा चाहिँ ओभर मजा लाग्छ कि म्युजिक बनाउनु चाहिँ मलाई मजा लाग्छ। म सबै छोडिदिन्छु तर म्युजिक चाहिँ सक्दैन भन्ने खालको त्यो एडिक्सन टाइपको भइदिएको छ कि म्युजिक बिना अब छैन लाइफ भन्ने खालको छ।
त्यो चाहिँ 100% हो, किन एकचोटि म्युजिक रगतमा छिरेपछि सक्यो।
हजुर।
अनि केटाहरूले अस्तिको पालि टुर पनि हान्यो नि होइन?
हजुर, कहाँको?
खै कहाँ पोखरा कहाँ कहाँ गइरहेको थियो तिमी?
ए त्यो त त्यही भिडियो, यो नेपाल गेम एल्बमको भिडियो सुट हानिरहेको थिएँ क्या म। बुटोल गएँ, ऱ्याक्ससँग सुट गरेँ, पोखरा आएँ बिजिनसँग, अनि यहाँ आएँ काठमाडौँ मेरो सोलो थियो त्यो बेला, म स्वयम्भूमा बसिरहेको थिएँ, उर्गेनहरू सबै थियो त्यो बेला। त्यहाँ गरेँ अनि त्यसपछि चलिदिएको दिल्ली।
ए हो र?
हजुर।
भनेपछि तिम्रो यो प्रोजेक्ट एक वर्ष अगाडिको?
त्यही हो, लाइक गीतहरू चाहिँ रेडी थियो लगभग, ठक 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 ठक, त्यो प्लानिङ चाहिँ पहिल्यैदेखि चलिरहेको थियो क्या।
भनेपछि त्यो त्यसरी हान्यो।
हजुर।
अनि अस्ति पनि तिमीले एलओडीमा हान्यो?
हजुर।
अनि एलओडीमा ए हिजो हिजो ए हिजो हिजो।
हिजो। हजुर।
अनि एलओडीमा नि भिडियोहरू खिच्यो कि के छ?
भिडियो, म्युजिक भिडियो चाहिँ खिचाएको छैन, यस्तो नर्मल सोहरू गरेको चाहिँ खिचाएको छ।
चलबल।
हजुर।
चलबलमा त खिच्यो।
हजुर।
नाइस।
हजुर।
अनि के अब के अरे यो एल्बममा कतिवटा भिडियो होला तिम्रो?
भिडियो चाहिँ अब मेरो कति 3टा छ अहिले, बाँकी यो सुस्त सुस्त गर्ने प्लानहरू छ, जस्ट मिलाउँदैछौँ कुराकानी अलिकति राम्ररी गर्ने भनेर हुँदैछ। अब आउँछ सुस्त सुस्त भिडियोहरू। प्लानिङ चाहिँ अब सबैको बनाउन सक्दा सबैको बनाउनु पैसा आउनु पऱ्यो नि त त्यो त।
अब भन्नु पऱ्यो नि त, कौसो कौसो
हजुर, काउसो ग्याङ इन the house गर्नु पऱ्यो।
ल्याउ पैसो भन्नु पऱ्यो नि त। अनि कौशल त कमाइरहेछ त पैसो होइन, उसको त राम्रो भइरहेछ नि अहिले।
हजुर।
सही हो। अनि के अरे यसपालि पनि अब टुरहरू के छ?
टुरहरू जस्ट अब प्लान हुँदैछ टुरको के अहिले, जस्ट अहिले यो सकिहालौँ सबै, किनकि मैले एल्बम जस्ट रिलिज गरेर राखेको छु, पुसै गरेको छैन क्या इन्स्टाग्रामहरूमा। त्यो कहिले मान्छेहरूले थाहै नै छैन कतिलाई एल्बम आएको छ भन्ने। अझै पनि मलाई कमेन्टहरू मेसेजहरू एल्बम कहिले आउँछ भनेको त्यो पुरानो भिडियोहरू आउँछ कि मैले एउटा त्यो एल्बमको इन्ट्रो बनाएको थिएँ, मेरो एल्बम आउँदैछ भन्ने, त्यहाँ आएर कमेन्ट गरेर हुन्छ एल्बम कहिले आउने हो भनेर। रिलिज भइसकेको छ, एक महिना हुन थालिसक्यो, 1-2 महिना।
भनेपछि अब कमेन्टमा हाइलाइट गरिदिनु पऱ्यो एल्बम is out भनेर।
हजुर। हजुर, त्यस्तै गर्नु पऱ्यो।
है, अब जसरी पनि मान्छेकोमा पुऱ्याउनु त हो नि।
हजुर।
अनि तिम्रो फ्यान फलोइङहरू कडा छ नि? तिम्रो पनि कडै छ होइन?
हजुर दाइ, ओभर माया गर्छ।
अनि कलकत्ता गयो भने तिमी अस्ति सोको लागि कलकत्तामा चाहिँ कस्तो छ हौ मौसम?
हजुर। कलकत्ता चाहिँ गर्मी छ।
होइन, म अडियन्सको भने क्या।
कस्तो? ए अडियन्सको राम्रो छ, नेपालीहरू छ त्यहाँ पनि टन्न सपोर्ट गर्छ, नेपाली म्युजिकलाई चाहिँ ओभर सपोर्ट गर्छ, राम्रो छ। उहाँको लोकल मान्छेहरूले नै सपोर्ट गर्छ, म्युजिक सुन्छ, ऱ्यापहरू सुनिदिन्छ, भाइब आउनु पऱ्यो नि त।
नेपाली
एट the and सबै भाइबको खेल हो दाइ, म्याटर गर्दैन नेपाली होस्, इङ्ग्लिस होस्, हिन्दी होस् होइन, भाइब दामी हुनु पऱ्यो भाइब।
फाइभ। ओके, भने अनि सुनाउनु त एक्सपिरियन्स त्यहाँको के कस्तो थियो?
कलकत्ताको एक्सपेक्ट चाहिँ थिएन कि, तर मजा लाग्यो मलाई त्यो बेला चाहिँ। मलाई चाहिँ लाग्थ्यो कि ए यत्तिकै जान्छ होला कलकत्ता, कसले सुन्छ भन्नुभएको थियो, तर सो गरेर निस्केर ए यस्तो भइदिएर मजा लाग्यो त्यो।
अनि यस्तो तिमीले कुन कुन ठाउँ गऱ्यो इन्डियाको अहिलेसम्म?
इन्डियामा दिल्लीमा त म गएर आउँछु होइन, अनि त्यसपछि कलकत्ता, त्यसपछि कहाँ कहाँ गरेँ हौ मैले, अनि सिलगढी, अनि त्यसपछि गान्तोक, अनि कालिम्पोङ, ऋषिखोला, कति ठाउँ गरेको छु त, थुप्रै ठाउँ गरेको छु है। भुटान गरेँ।
ए भुटान पनि गऱ्यो?
भुटानमा गरेँ फेस्टिभलमा। अनि त्यसपछि इन्टरनेसनल सो त मेरो भुटान हो नि त, फर्स्ट लाइफको पहिलो इन्टरनेसनल सो भुटान।
सही।
अनि त्यसपछि चाहिँ कुन कुन ठाउँ गरेँ यादै छैन दाइ। अनि नेपालमा त हल्का फुल्का बुटोलमा गरेँ, काठमाडौँमा जस्ट गरेँ, त्योभन्दा पहिला प्लेटिनममा गरेको थिएँ।
अनि पोखरामा पनि गरेँ बहुत पहिल्यै, म विजयन टुकेहरूले गरेको त्यहाँ, यति ठाउँमा।
सही हो।
हजुर।
भनेपछि नेपाल टुर हान्नु पऱ्यो नि त एउटा।
नेपाल टुर चाहिँ हान्नु मन छ कि, अब जस्ट प्लानहरू हुँदैछ, यताउति कुराहरू हुँदैछ, गर्नुपर्छ दा, नेपाल टुर हान्नु पऱ्यो अब। यस।
त्यही त, नेपाल टुर हान्नु पऱ्यो नि, नेपाल टुर हान्नु मजा आउँछ।
हजुर, मजा आउँछ अभियसली, ओभर माया गर्नु पऱ्यो, नेपाल ग्याङले माया दिनु पऱ्यो नि त।
एक्ज्याक्टली।
हजुर।
एक्ज्याक्टली। अनि तिमीलाई यो एल्बममा सबभन्दा दामी लागेको गीत कुन छ?
यो एल्बमको चाहिँ लगभग सबै सेलेक्टेड ट्र्याकहरू हो क्या। सरी है, मेरो मुख पडपड पडपड भइदिइरहेको छ त्यहाँ अब होइन, लाइक सबै लाइक सुनेर नै यो राखौँ भनेर प्लान गरेर राखौँ। मलाई दामी चाहिँ सबै लाग्छ। सबभन्दा दामी चाहिँ मलाई गोर्खाली ग्राइन्ड लाग्छ। मेरो फेभरेट हो त्यो चाहिँ एल्बमको पुरा।
गोर्खाली ग्राइन्ड।
त्यो भरपरी बस्दैन डोप मेरो चाहिँ भनेको छ नि, त्यो एउटा त्यो मलाई चाहिँ त्यो मेरो आफ्नो भाइब लाग्छ कि हाम्रो नेपालको हल्का हुन्छ नि त त्यो स्टाइल भन्ने के, अहिले हाम्रो बेहोराहरू त्यसमा झल्किरहेछ क्या, यस्तो हुन्छ नेपाली भन्ने खालको। जस्तो नेपालीले चान्स पायो भने गर्छ भने थाहा छ, त्यो मिम जस्तो केही भाइरल भएको थियो नि, नेपालीले चान्स पायो भने त्यसमा चाहिँ मैले भने गोर्खेले चान्स पायो भने गऱ्यो ग्राइन्ड, त्यो लाइक चान्स पायोलाई चाहिँ मैले त्यसलाई गोर्खेमा हालिदिएँ कि नेपाली।
बुझेँ मैले।
हजुर।
तिमीले मेटाफर हानिदियो।
हजुर, त्यस्तो त्यस्तै गरेर।
सही हो।
हजुर।
भनेपछि के अरे गोर्खाली ग्राइन्ड।
गोर्खाली ग्राइन्ड। हजुर।
तिमीलाई सबभन्दा दामी लाग्ने एल्बमको?
हजुर, गोर्खाली ग्राइन्ड। अनि छ त्यसमा डिफ्रेन्ट मायाको पनि छ होइन, यस्तो छ क्या, पार्टी पार्टी माया माया अनि रुँदै गएको खालको सबै मिक्स छ त्यसमा। एग्रेसन पनि छ, लभ पनि छ, अलिकति ब्रोक पनि छ होइन, मुटु टुटेको खालको गीतहरू पनि छ।
एउटा
सबै त्यो हिसाबले लिस्टको त्यस्तै छ क्या, पार्टी पनि छ, ऱ्याप पनि छ, हार्ड सुन्ने मनलाई हार्ड पनि छ त्यसमा, अलि हार्ड टाइपको ऱ्यापहरू, पार्टी सुन्नेलाई पार्टी गीतहरू पनि छ होइन, लभ सुन्नेलाई लभ पनि छ, अलिकति सेन्टी गीत सुन्नेलाई सेन्टी पनि छ, सब मिक्स छ त्यहाँ। हजुर, त्यस्तै टाइपको भनौँ दाइ।
भनेपछि फिल्मै बनाएर रहेछौ।
हजुर, thank you दाइ, thank you दाइ।
नाइस, दामी हो नि, कङ्ग्रेचुलेसन्स हुन्छ नि, यो दामी दामी होस् यो एल्बम है, दामी हुनै पर्यो।
हजुर, thank you दाइ। हुनै पर्यो।
अनि किन्नु पनि पर्यो हुन्छ नि हाम्रो अडियन्सले यसो एल्बम।
त्यो फ्रीमै हो एल्बम त।
ए फ्रीमा?
फ्रीमा हो।
ल ठिक छ, कन्सर्टमा चाहिँ आउनु पर्यो सब गीत कण्ठ गरेर।
हजुर हजुर।
अनि तिम्रो चाहिँ कोहीसँग यो बिफहरू परेको छैन?
छैन दाइ, मेरो त म गर्नु पनि छैन मलाई। त्यो म बिफ टाइपको मान्छे नै होइन त्यो। म चाहिँ लाइक चिन्यो भने चाहिँ म ओभर मिल्ने खालको मान्छे हो, नचिनेन भने त त्यस्तै हो। मलाई त्यो बिफ सिफहरू मन पर्दैन। अब त्यो पहिलाको बच्चावाला टाइममा चाहिँ मैले पनि गरिरहेको हुन्थेँ होइन, मारिदिन्छु काटिदिन्छु फाडिदिन्छु भन्ने होइन, अब चाहिँ मलाई लाग्दैन त्यो।
भनेपछि यो चिजमा गोली पर्दैन।
म पर्दैन, पर्नु पनि छैन। कसैले मलाई गरिदियो भने म रिप्लाई पनि दिँदैन होला सायद। म त्यस्तो टाइपको मान्छे नै नि, बिफ सिप गर्ने होइन।
ठिक छ। गाई हमारा माता है हो क्या?
म माता हो दाइ एकदम।
No beef.
No beef bro.
Okay. अनि तिमीलाई नेपालको हुन्छ नि ओभर रेटेड लाग्ने ऱ्यापरहरू कोही छ?
नेपालको ओभर रेटेड लाग्ने त लाग्दैन कोही पनि, सबैले आफ्नो हसल गरिरहेछ, आफ्नो स्टोरी बकिरहेछ, लाग्छ त त्यस्तो त। त्यस्तो त मैले सुनेको पनि छैन होला त्यस्तो ऱ्यापरहरू त ओभर रेटेड लाग्ने त। मैले सडन ऱ्यापर सुनिरहेको हुन्छु, कम अमाउन्टमा र राम्रो आर्टिस्टहरू सुनिरहेको हुन्छु भन्ने खालको।
ओके सर, त भनेपछि तिमीले यसो दुई चारवटा ऱ्यापरलाई चाहिँ हुन्छ नि 1देखि 5मा यसो रेट देऊ न।
हजुर। नाम भन्नु को कोलाई दिने?
यामा बुद्ध।
अभियसली 1।
होइन होइन, 5 सबभन्दा माथि।
ए 5 माथि हो? ए 5मै यमबुद्ध दाइ त।
ओके सर, त त्यसो भए हाम्रो लाउरे।
लाउरे दाईलाई म दिन्छु कति 5 होइन, 3मा राख्छु होला म।
जम्मा 3 लाउरेलाई?
म अलिक कमै सुन्छु लाउरे दाई।
ओके ल, त्यसो भए भिटेन।
भिटेनलाई चाहिँ 4मा राखौँ।
ओके 4। साकार।
साकारलाई चाहिँ 2मा राखौँ। 2मा।
अझै 2। Nice man, Saakar 2। ST man.
1मै राखिदिउँ।
ल माको इन्डिया गीत गाएको छ यार त्यसले।
होइन दामी, बट म सुन्दैन भन्ने खालको नि त्यस्तो टाइपको।
ओके ओके ल, त्यसो भए तिमीले त्यो पैसा पैसा त सुनेको है?
त्यो रिलमै सुनेको त्यो पनि मैले।
ए ल, कुशल कार्की उसको नाम।
कुशल कार्की उसको भिडियोहरू बनाउँथ्यो भाइन्स टाइपको होइन।
उसलाई चाहिँ कति रेट गर्छौ त?
कति 5सम्म भएन, उसलाई त्यही 1मै राखिदिउँ होला।
ओके छ त ल, तिमीलाई यो नाम त थाहै छ है, लिल झोला।
हजुर। लिल झोला, ल लिल झोला राखौँ 3मा। उसको आफ्नो एउटा स्टाइल छ त।
Not bad. एक्ज्याक्टली. जिबप।
वानमै राखिदिएको होला।
ल उहाँको हो र।
म सुन्दैन दाइ, ओभर म सुन्दैन। दामी छ उसको फ्रिस्टाइलहरू मनपर्छ, बट म सुन्दैन नि त। म त मेरो फिलिङ बताइरहेको छु नि त।
अनि उर्गेन?
उर्गेनलाई राखौँ फोरमा। उर्गेनको मलाई एउटा गीत दामी लाग्छ, जय शम्भो, त्यो मलाई त्यो ग्रुभ मनपर्छ क्या ओभर।
सही सही सही। अनि 555?
555 राखौँ, उसलाई पनि फाइभमा राखिदिउँ। उसको ओभर ओभर दामी गर्छ उसले। त्यो अहिले जस्ट एउटा गीत रिलिज भएको छ क्या, दिप्दा हजुर सुनिरहन्थ्यो नि, के अरे त्यसको नाम, स्पिड होइन हौ, अस्ति त्यो दामी छ त्यो।
के अनि 555 नि? ए के अरे 555को कति रे?
फाइभ।
फाइभ। ए फाइभमै?
राखिदिएँ।
ओके छ। याबी?
याबीलाई राखौँ फोरमा, राम्रो छ होइन?
राम्रो छ। टुकी?
टुक्कीलाई पनि फोरमा राखौँ।
अनि हाम्रो बिजेन नि?
बिजेनलाई पनि फोरमा राखौँ। सब केटाहरू मेरो फोरमा हो।
रेक्स पनि?
सब फोरमा। म चाहिँ वानमा।
त्यही त, तिमी मैले सोध्नुभन्दा अगाडि भनिदिए, थाहा पाइसक्यो केटाहरूले।
मैले थाहा पाइसकेँ दाइ त्यो।
ल ठिक छ, तिमी चाहिँ वानमा?
म
किन नि? किन?
किनकि म आफूलाई त्यही धेरै सुन्दैन, एक टाइम मात्र सुन्छु आफ्नो गीत, अनि त्यसपछि अर्कोमा लागिहाल्छु बरु।
ए त्यो कारणले चाहिँ वानमा। ठिक छ त, माको ओके छ त।
हजुर दाइ।
भनेपछि त तिमीले वान कसलाई दिएको थियो अघि?
कसलाई दिएको थिएँ मैले? जिबब।
एसटीम्यान, जिबब। ए ठिक छ, भनेपछि सँगसँगै बनाइदियो त आफू आफूलाई। नाइस। ए एक्ज्याक्टली, फाइभ ठुलो।
फाइभ ठुलो हो नि होइन?
अनि तिमीले चाहिँ हुन्छ नि एज अ ऱ्यापरको लागि इन्सपिरेसन हुन्छ नि, कुन चाहिँ ऱ्यापरहरूबाट के इन्सपायर?
इन्सपायर भएको? मलाई चाहिँ एक टाइममा चाहिँ मलाई त्यो इङ्ग्लिस बुझ्दैन बुझ्थेन क्या होइन, एक टाइममा चाहिँ। त्यही बेला मैले पाक सुनेको थिएँ क्या, पाकहरू ओभर सुनेँ, एमएनएमहरू सुनेँ। अनि त्यसपछि मलाई इङ्ग्लिस त भाइबहरू मन पर्थ्यो, सुन्थेँ। अनि फेरि हिन्दी सुन्न लागेपछि मैले बोहेमियाहरू दर सुनेँ। बोहेमिया मलाई दामी लाग्छ बोहेमियाहरू। अनि त्यसपछि त्यो एकजना त्यो छ हौ, त्यसको नामै बिर्सेँ मैले, त्यो ऱ्यापरको पुरानो हो कि बोहेमिया, त्यो हान्जी हान्जी स्पेन बोहेमियासँग त त्यो पनि दामी लाग्थ्यो मलाई। प्रड्युसर पनि हो, ऊहरू सुने, त्यति नै हो। नेपालमा चाहिँ अब हाम्रो यमबुद्ध दाईको गीत सुनेँ मैले, त्यो साथी भन्ने।
ए त्यो त अनि खतरा हो नि, एकदम चलेको।
हजुर।
त्यो गीतको कहानी छ यार, ब्लुटुथबाट चलेको गीत यार।
त्यो है, त्यो एरामा ब्लुटुथ धेरै फेमस भइदियो, डिफ्रेन्ट
कडा। त्यो बिटमा पहिला अर्कै गीत थियो क्या, अनि त्यो गीत पनि चलेको थियो। पछि गएर अहिले त्यही अब साथी गीत, त्यो गीत त अब स्टिल लेजेन्डरी नै भइहाल्यो नि। यस्तै हुन्छ। अनि तिमीलाई अब कोहीसँग यसो फिचरिङ गर्नु मन लागेको आर्टिस्टहरू?
नेपालमा फिचर त मलाई सबसँगै गर्नु मन लाग्छ के। जस्ट अब त्यो अब भनौँ मलाई टुकीहरूसँग गर्नु मन छ, याबीसँग गर्नु मन छ, मलाई यो के भन्छ योद्धासँग पनि गर्नु मन छ, अनि 555 भयो, अनि को छ हाम्रो उर्गेनसँग त मेरो आउँदैछ होइन, यिनीहरूसँग सबैसँग आउँछ लगभग। मलाई त सबैसँग गर्नु मन लाग्छ कि सबैको आफ्नो एउटा टेस्ट हुन्छ नि त, म्युजिक अलिकति सिक्न पाइन्छ होइन, नयाँ नयाँ अडियन्सलाई पनि दामी लाग्छ नि त, नयाँ खेल्न पाइयो भन्ने, त्यो सब गर्दैछु त।
सही, हामीले नि गरेको थियो एउटा होइन?
हामीले गरेको थियो, अब त्यसको भिडियो आउँछ नि त।
होइन, त्यो भिडियो यसपालि गर्नुपर्छ जस्तो लागेको छ। यो एउटा स्केड्युल निकाल्नुपर्छ, स्केड्युल एउटा निकालिदिनु पऱ्यो,
हालिदिनु म दिल्ली भिडियो सुट गरेर गइदिन्छु अब।
ल ओके, एउटा भिडियो सुट गर्नुपर्छ स्केड्युल निकालेर।
हजुर।
त्यो राजा, त्यो गीत मलाई भल लाग्छ यार।
हजुर, मलाई पनि मजा लाग्छ त्यही गीत सुन्न।
त्यो के मैले त्यो त्यसको के अरे कतिवटा ठाउँमा कन्सर्टै हानेको छु कि
त्यो राजाको
बजाइदिएर हुन्छ नि कन्सर्ट हाने, त्यो मजा छ नि त, उफ्रिन्छ नि त मान्छे, मजा मजा आउँछ। तिमीसँग पनि गर्नु मन थियो मलाई त्यो, अहिले मैले प्रोग्रामै गरेको छैन। अब नेक्स्ट टाइम टक्क कहीँ यदि दिल्ली नै आयो भने नि भन्छु, भएन भने तिमी आउँदाखेरि गर्नुपर्छ एकचोटि त्यो गीत, मजा आउँछ।
ल ल
अनि के अरे त्यो टाइममा तिमीले मलाई के भनेको थियो भनेपछि दाइ ग्याङ्स्टर ऱ्याप गर्नु पऱ्यो भनेको थियो नि त।
ऱ्याप भनेर गीत गाएर पठाइदिएर
होइन, म मेरो दिमागमा चाहिँ के भयो भन न।
त्यस्तै भएको होइन त?
होइन, म भन्छु कि मेरो दिमागमा के भन्छ, दाइ ग्याङ्स्टर ऱ्याप गर्नु पर्यो तपाईँसँग एउटा भनेर, हुन्छ भइहाल्छ नि गरौँ त गर्ने भयो भन्यो। अन्त गीत आउँछ नि त होइन, अनि पहिला बिट बिट अर्कै आएको थियो नि त, मैले यो बिट हुँदैन भनेको थिएँ नि त।
अँ, अँ। उम्, अँ।
त्यसपछि बिट चेन्ज गरेर अर्को बिट पठाएँ, ल बिट ठिक छ भनेपछि अनि गरेँ नि त।
उम्,
मैले चाहिँ के लागेको थियो नि, ल अब बिट पनि बवाल छ, केटोले ल ल मा यसो यसो चाहिँ भन्ला नि त यो गीतमा भनेर सोचेको थिएँ।
अँ, अँ, अँ,
जब त्यो गीत आयो, के गरे भएको थियो क्या फर्स्ट सुन्दाखेरि।
हजुर। अँ। हजुरले चाहिँ भने नि मलाई लातेकोले यही भनेर यही रियाक्ट गरेर हो, ग्याङ्स्टर ऱ्याप भनेर गीत गाएर पठाइरहेको छ भनेर।
त्यही त, गीत गाएर पठाएको चाहिँ के गरे यसले भने फर्स्ट मैले बुझेको थिएन कि के गर्नु खोजेको रहेछ नि।
उम्। अँ, अँ। तर त्यो बेला चाहिँ अब मेलोडीमा चाहिँ अब त्यति नलेज थिएन नि त मान्छेहरूलाई होइन, सुन्दा पनि सुन्थेन होइन, ऱ्यापरहरूले कहाँ मेलोडीहरू सुन्थ्यो त।
सुन्दैन नि। अनि त्यसपछि मैले सेकेन्डचोटि सुनेँ नि त, सेकेन्डचोटि सुनेपछि चाहिँ ठ्याक्कै थाहा भयो ए यो मान्छेले चाहिँ यो चिज गर्नु खोजेको रहेछ।
अँ, अँ। अँ, यस्तो हो भनेर।
मैले बवाल लागेको थियो त्यहाँदेखि हो कि मलाई बवाल लाग्यो।
उम्, अँ।
अनि त्यो अब तिम्रो गीत त अरू अरू पनि सुन्ने हुन्थ्यो नि त।
हजुर दाइ।
अनि जस त्यो गीतमा चाहिँ मैले धेरै फरक पाएको थिएँ कि त्यो फिचरिङ गरे गीतमा चाहिँ क्या।
हजुर। उम्, उम्।
सही हो,
thank you दाइ। अब हामी गर्नुपर्छ त्यसको काम।
100% 100%।
हजुर।
अनि तिम्रो चाहिँ त्यो मेलोडीमा कसरी निस्कियो क्या
गएको है। लाइक म स्टाइल भनेको?
स्टाइल के तिम्रो?
यो मेलोडीमा चाहिँ अब म त पहिला ऱ्याप मात्रै गर्थेँ पहिला। म पनि ऱ्याप मात्रै गर्थेँ। जस्ट ट्राई गर्दा गर्दा बिटहरू सुन्ने, ग्रुप ल्याउने, यस्तो यस्तो गर्दा गाउनलाई राम्रै भइदियो भन्ने खालको हो। सायद अब यो त सबै सुनेको कुरा हो नि त, सानोदेखि अब कति गीतहरू सुन्यो त्यो कुराहरू पनि सिक्यो होला। त्यस्तै लाग्छ मलाई चाहिँ। मलाई नै आइडिया छैन कसरी भइदियो भन्ने।
ए यसरी क्लिक।
हजुर, भइदियो, त्यो क्लिक भइदियो।
त्यही त, तिम्रो त्यो स्टाइल कडा छ क्या।
हजुर, हजुर।
अनि त्यो केटीको बारेमा नि कहिलेकाहीँ गाएर हुन्छ नि होइन, माको छु ल मा यसले फोड्यो, यता पनि हान्दैछ यता पनि हान्दैछ होइन, नहानी त कुनै छैन रहेछ भन्ने क्या, त्यो खुसी लाग्छ।
उम्, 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 अँ, अँ। हजुर। हजुर, thank you दाइ।
अनि जुन चाहिँ अब त्यो प्रगति गरिरहेको छु अहिले होइन, त्यो चिज दामी छ।
उम्, उम्, उम्।
अनि अब मेन त अब कतिवटा ऱ्यापरको एलओडी सो हान्ने सोच हुन्छ, तिमीले पनि टेक्यौ होइन, त्यो मलाई बल लाग्यो।
हजुर, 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 हजुर। Thank you दाइ।
अनि अब नेपाल टुर हान्नु पऱ्यो तिमीले।
हान्नु पर्यो दाइ, त्यो त नेपाल टुर त हान्नु छ मलाई कि। कति ठाउँ छ नेपालमा म जहाँ मलाई सुन्छ मान्छेहरूले, त्यहाँ म गएर उनीहरूको अगाडि पर्फर्म गर्नु पाउने भनेको राम्रो कुरा हो नि त। उनीहरूलाई पनि भेट्नु मन लाग्छ, मलाई पनि हेर्नु मन लाग्छ भन्ने खालको होइन।
साँचो।
अडियन्स के अरे मलाई हेर्न होइन, म अडियन्स हेर्न जान्छु माइक बोकेर तर।
ठाउँ पनि हेर्नुपर्छ, कहिलेकाहीँ घुम्नु नै पऱ्यो।
अँ, अँ। घुम्नु पनि पर्यो। अँ।
अनि जस म्युजिकले गरेर हुन्छ नि अब अहिले के अरे यो म्युजिक त हिपहप म्युजिक पहिला त्यस्तो त्यो ग्रो थिएन नि त।
हजुर दाइ।
ग्रो इन the sense के भने चाहिँ पैसामा थिएन नि त।
अँ, हजुर।
अब अहिलेको टाइममा त हिपहप म्युजिकमा पनि पैसा छ नि त।
उम्। उम्, उम्।
अनि गोलीले चाहिँ त्यो भागमा कतिको भाग हानिरहेको छ त अनि?
पैसामा? आइडियै छैन दाइ, तर हल्का फुल्का हानिरहेको छु होला म पनि। त्यो पैसामा चाहिँ अब त्यति साह्रो पनि छैन, बट अब के फ्ल्याक्स हान्नु होइन, छँदै छैन त किन हान्नु, हल्का फुल्का चलिरहेछ भनौँ। सबै कुरा गरिरहेको छु, खाइरहेको छु, पेट एभ्री डे खाना पाइरहेको छु भन्ने खालको त्यही हो।
ठिक छ।
हजुर।
भनेपछि खानामा के दाल भात कि बिरयानी छ अहिले?
दाल भात बिरयानी हप्तामा एकचोटि खाइदिन्छु भन्ने खालको।
नाइस। किन
तर म घरको खाना मिठो लाग्छ, दाल भातै हो।
ए दाल भातै?
बेसी त दाल भातै खाइदिन्छु, बिरयानीहरू त्यति मलाई मिठो लाग्दैन। घरको पैसा भयो भने घरकै खाना हो, दाल भातै मिठो। बरु आफै मासु पकाएर खाइदिन्छु।
सही सही।
हजुर।
त्यस भनेपछि गोलीले पनि त्यो भागबाट अहिले लिइरहेछौ।
हजुर, हजुर, लिइरहेको छु दाइ।
अनि यो इन्डियाको अडियन्स खतरा कि नेपालको अडियन्स खतरा छ
कस्तो, कुन वेमा चाहिँ?
एज अ सो प्रोग्रामको वेमा?
नेपाली खतरा लाग्छ हौ, नेपाली अलिकति नेपाली सोहरूमा चाहिँ बबाल गर्छ नि त होइन त, हाम्रो नेपाली अलिक चिल हुन्छ नि त। इन्डियामा पनि हुन्छ, मैले देखेको डिभाइनहरूको सोमा म गएको हेर्नु एकचोटि, उसलाई पनि लाइक अगर चिनेको छ भने त अब सबै ठाउँमा राम्रै हो। अब आर्टिस्ट चिन्नु पऱ्यो नि त मेन त, चिनेकै छैन भने त अब गएको पनि त्यस्तै हो नि त।
ए भनेपछि कुरा त्यस्तो रहेछ।
त्यस्तो।
ल ठिक छ। अनि तिम्रो कुनै फ्यान मुभमेन्ट यसो?
कस्तो फ्यान मुभमेन्टहरू राम्रो धेरै छ, पोखरामा पनि भएको फ्यान मुभमेन्ट मेरो, अनि हर ठाउँ चिनिरहेको हुन्छ मान्छेहरूले, फोटो खिचिदिरहेको हुन्छ सकमा, एयरपोर्टमा, यो सिलगढी एयरपोर्टमा है, नेपाली जस्तो पनि थिएन, नेपाली पनि होइन कि ऊ होइन, चाहिँ उसले मलाई पुरा तपाईँ गोली होइन अरे के, हो बिग फ्यान दाइ, यस्तो म हजुरलाई स्कुल टाइममा सुन्थेँ अरे कि, म मेरो एजको छ स्कुल टाइममा सुन्थेँ भनिदिरहेको, म त ओ हो र भन्ने भयो कि।
कस्तो कस्तो त्यसले के सोधेन थाहा छ?
हजुर।
तपाईँ गोली होइन नि, अँ कति एमएम भनेर सोधेन। ठिक छ, होइन, जिस्काए मात्र।
होइन होइन।
ए, अनि त्यस्तो एक्सपिरियन्स कतिवटा छ अझै मजा मजाको?
मजा मजाको चाहिँ पोखरामा पनि भएको छ। एकजना भाइ यस्तो एक्साइटेड भइदिएको, फुल यस्तो हगहरू गरिदिएर होइन, पप्पीहरू खान खोजेर एक्साइटेड भएर धेरै हुन्छ मान्छेहरूलाई। अनि कोही कोही चाहिँ अब देखेर एक्साइटेड भएर बोलेको बोलेकै हो, सबै पोख्न खोजेर आजै हो, एकैछिनको टाइम हो, सब बगिदिनु पर्छ भनेर।
यो त केटाहरू।
केटाहरू हो।
अनि लेडिज फ्रेन्ड?
लेडिजमा पनि छ, थुप्रै छ।
यसो कुनै कहानी यसो?
कहानी त के, कहानीहरू त्यस्तो के छैन, जस्ट म चाहिँ अलिकति लजालु टाइप छु फेरि होइन, जस्ट हाई हेलो ए thank you सुन्नुहुन्छ, ए thank you by, त्यस्तै हो।
गालामा किसिस त खाएन?
कहाँ खाना दिन्छु किस भयो यस्तरी।
होइन, एउटा ऱ्यापर आएको थियो कि गालामा किसेको खाइदियो भन्दै थियो कि, त्यही भएर तिम्रो पनि त्यस्तो भयो कि?
हजुर। ए। होइन होइन, म खान पनि दिँदैन गालामा किस।
तिमीले खायो कि?
मैले पनि खाँदैन त।
साँच्चै हो नि?
साँच्ची हो।
लडेको छ।
हजुर।
अनि यो अब त्यो फ्यान मुभमेन्ट त भइहाल्यो, हेटर्सहरू चाहिँ केही छ यस्तो भएको?
हजुर। हेटर्सहरू त भएको छैन। Thank you so much है, मान्छेहरूले सबैले राम्रै भनेर आउँछ मलाई। त्यस्तो आजसम्म हेटवाला मुभमेन्ट त मसँग भएको छैन र नहोस्, कसैलाई नहोस् यो मुभमेन्ट चाहिँ के होइन। सबलाई माया गर्नु पर्यो, सबलाई माया दिनु पर्यो होइन। मसँग चाहिँ भएको छैन त हेटर्सहरू चाहिँ, यस्तो सिनै भएको छैन। I don't know, अब त्यो कुरा गरे पनि अब मैले मेरो कानसम्म आएको छैन, मैले देखेको छैन, त्यही हो।
सही। अनि बच्चामा तिमी हुन्छ नि हुर्किँदाखेरि यसो बुल्लीहरू कसैले के गर्थ्यो कि?
हरामी थिएँ नि बच्चामा त म, बुलीहरू कहाँ मैले गर्थेँ मान्छेलाई बुली
हो र? खतमै हो तिमी?
बच्चामा त्यही त कुराहरू गीतमा मैले लेख्ने त्यही त हो, जति सब पुरानो कुराहरू।
ए ल, के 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 गर्थ्यौ तिमीले त्यस्तो?
अलिकति थियो बदमास बदमास टाइपको थियो।
सबलाई चेताउने हो क्या?
होइन,
पैसा लुट्ने त होइन नि?
त्यस्तो त होइन, अलिकति बदमास कस्तो हुन्छ, बच्चा बदमासहरू, झगडेलु सगडेलु
खाजा साजाको त्यही झगडेलु, अब त्यो खाजा खाने, खाजा लुट्दिने।
होइन होइन, त्यस्तो लुट्ने सुट्ने चाहिँ, चोर्ने लुट्ने चाहिँ गरेन है।
ए, पिट्ने मात्रै हो?
चोर्ने लुट्ने भने चाहिँ अब त्यही कसैको आँप चोर्यो, त्यो हो, त्यो त त्यो फ्रुटहरू त के नै हो र, त्यो गाउँघरमा त नर्मल कुरा हो, त्यो घरेलु कुरा, आफ्नो घरकै कुरा।
ए, घरकै आँप चोर्यो?
आफ्नो गाउँको चोर्छ त घरकै भयो नि त।
ए, के के चोर्यो आँप?
आँपहरू। एकचोटि चाहिँ मकै चोरेको कि, मेरो घरमा बाजे आइदिएको नि, फुल यस्तो धुलाइ खाएको छु त्यो दिन मैले घरमा मम्मीसँग, नेक्स्ट लेभल। मैले फुल मकैहरू चोरेँ नि त, अनि त्यसपछि घरमा लिएर आएँ, मलाई थाहै छैन, उसले आएर कम्प्लेन गरिदिइसकेको रहेछ। मम्मीलाई देखाएँ कि यो मकै लिएर आएँ मैले भन्दा, ए हो लिएर आइस आइज भने भित्र गएँ, ढोका लगाइदिएँ कि, कुकुर जस्तो हान्थ्यो त्यो दिन त, कस्तो भनेको त, दह्रो पिटे खाएको नि त्यो दिन त।
हो के के केले पिट्नु रहेछ तिम्रो मम्मीले चाहिँ?
सब कुकर डाडु साडु सब सबले खान्छ।
ए हो र?
हजुर।
त्यत्तिकै ज्यान बलियो भएर रहेछ नि त अनि।
सिकाएको संसारमा अलि मजबुत भएर बस भनेको थियो।
साँच्चै कुरा, ठिक छ। अनि अहिलेको टाइममा चाहिँ यो के अरे गाउँ जाँदाखेरि यसो गर्नु मन लाग्दैन?
अहिले चाहिँ अब केही मन लाग्दैन, अहिले यस्तो बदमास गर्नु नि मन लाग्दैन, सायद ठुलो भएर होला। अब सानोमा जे गरे गरे, ठुलो भएर नि त्यही गऱ्यो भने त बिग्रिहाल्यो नि मान्छे।
होइन, एउटा मकै लिँदा त के बिग्रिन्छ र?
होइन त, बट अब किन लिने, किनेर खान सक्छु म।
ए के बजार।
त्यो बेला चाहिँ थिएन नि त अब अप्सनै, के खानु मन लाग्यो भने चाहिँ फ्रुट किन्नु थिएन, अब केही अप्सनै थिएन, त्यही खाइदियो साट।
अनि गाउँ फर्किँदाखेरि अब म्युजिक गर्छौ नि तिमी, यस्तो अब फ्यानहरू पनि होला नि त त्यहाँ, के छ?
हजुर। त्यस्तो छ, बट अब म त्यसरी आजसम्म म गाउँमा गएर त्यसरी बसेकै छैन क्या, धेरै टाइम भयो म गाउँ नगएको। नेपाल आयो भने यसो काम कामले आयो, फेरि गइदियो दिल्लीमा बस्यो, त्यही छ। गाउँमा अब हुन्छ, लास्ट टाइम जाँदाखेरि मेरो हल्का काम परेको थियो घरमा, अनि त्यो बेला चाहिँ म ठ्याक्क पोखरा आउनु लागेको थिएँ। त्यो बेला चाहिँ मलाई ठ्याक्क हाम्रो त्यो गाउँ अलिकति भित्र छ क्या, बजारभन्दा भित्र छ नि त, आउँदाखेरि मलाई केटाहरूले छोपिरहेको थियो, दाइ गुली दाइ यस्तो यस्तो हजुर हाम्रो यहाँको खुसी लाग्छ, हामी दर सुन्छ, सपोर्ट गर्छ हजुरलाई, यस्तो यस्तो भनिरहेको थियो। अनि ओभर सुन्छ अरे उतातिर चाहिँ मलाई, त्यो मैले चाहिँ अब त्यो हल्का त्यही देखेको मात्र हो, त्यहाँ गएपछि थाहा हुन्छ मलाई, एकचोटि सो आन्छु आफ्नै गाउँमा गएर थाहा
त्यो भने के जानु पऱ्यो नि त, अनि सुहार्नु पऱ्यो नि त, बाउ बाजेलाई पनि प्राउड हान्नु पऱ्यो नि त।
हजुर। सबलाई प्राउड हान्नु, गाउँलेलाई प्राउड होस् न भन्ने प्राउड छ सबलाई। अभियसली सबले मलाई ट्याक्सहरू गरेर आउँछ मेसेज, प्राउड अफ मेरो भाइ होइन, प्राउड तैँले दामी गरेर आएछस्, राम्रो गर, अझै नाम बढा, राम्रो काम गरेस्, नराम्रो काम नगरेस् भन्ने खालको हुन्छ।
सही। कति वर्ष भयो तिमी यो म्युजिकमा गर्न थाल्यो?
म्युजिक लाइक 2012मा मैले मेरो पहिलो ऱ्याप लेखेँ कि हिन्दी भन्ने, हिन्दी लेख्थेँ त्यो बेला। त्यो बेला प्रपर राम्रो गर्न लागेको चाहिँ लाइक त्यही 16देखि अलिकति नलेज राम्रो भएको यस्तरी बिटमा बग्ने थियो। पहिला पहिला नि यस्तो गिगहरूमा गएर साइफरहरू टाइपको गरिरहेको हुन्थेँ, यस्तो यस्तो हिन्दीमै गर्थेँ तर। अनि ठ्याक्कै 16-17देखि चाहिँ 16-17 17मा मैले हिन्दी नेपालीहरू लेख्न लागेँ फेरि। नेपालीहरू लेख्न लागेँ, नेपालीमा झन् मजा लाग्न लाग्यो कि मलाई, अनि नेपाली नै गरिदिएको, स्विच गरिदिएको।
सही सही। मैले तिम्रो त्यो एउटा साइफर कि के हेरेको थिएँ जमाना।
खतरनाक साइफर। हिन्दी ऱ्यापरहरू छ, मेरो साथीहरू छ दिल्लीको ऱ्यापरहरू, त्योमा छ।
त्यही त। अहिले चाहिँ के छ त्यो केटाहरूसँग सँगै छौ कि?
सँगै छु, उनीहरू मेरो हामीसँग बसिरहेको हुन्छ, चिलहरू गरेर हुन्छ। अहिले मलाई अझै उसले बिट पठाएको छ एउटा साइफर फेरि गरौँ त्यस्तो भनेर। अहिले म अहिले अलिकति बिजी छु नि त, भ्याएको छैन, गएर गरिदिन्छु भनेर बसिरहेको छु। हिन्दीमा हान भनिरहेको छ होला, हिन्दीमा हान, हिन्दीमा हान भनिरहेको छ क्या उनीहरूले। मेरो फेरि जति नै उहाँको साथीहरू छ नि त, म नेपाली ऱ्यापर हो, उनीहरू हिन्दी ऱ्यापर हो, बट उनीहरूले भनिरहेको हुन्छ मलाई हिन्दीमा हान भनेर। त्यस्तो सिन छ।
सही सही। अनि के अरे एउटा तिम्रो अर्को साथी पनि थियो नि, दिप?
दिपार्क।
दिपार्क।
उसँग अहिले चाहिँ धेरै दिन भयो भेटेको छैन कि, ऊ बाहिर गएको थियो क्यानाडा। अनि क्यानाडा गएर ऊ बसेर आयो। अनि त्यसपछि म पनि यता यता बिजी बिजी भयो। पहिला चाहिँ स्टुडियोको कामले जान्थेँ धेरै म, स्टुडियोमा गयो, त्यहाँ गीतहरू रेकर्ड गर्नु। अनि फेरि पछि पछि मैले आफै गर्नु लागेँ। युएनबीको पनि फेरि ऊ दिल्ली आएर बस्थ्यो नोइडादेखि, त्यसकोमा पनि रेकर्ड गर्नु लागेँ। प्लस त अब गीतहरू त अब युएनबीकोदेखि आइरहेको हुन्थ्यो नि मेरो, त्यहीँ गयो सँगै बस्यो। प्लस उसले नेपाली पनि गर्छ, दिप पनि अहिले राम्रो गरिरहेको छ, उसले एल्बमहरू गरिरहेको छ यहाँ त्यहाँ अब। प्लस उसले एउटा पुस पाएको छैन कि उहाँको अडियन्सको अगाडि, दामी छ।
सही सही।
हाम्रो राजा मिक्स दिपले त गरे हो त, होइन? दिप उसको र मेरो नक्कली माया भन्ने गीत छ कि, मैले त्यसलाई दिएको नि त एउटा फिचर गरिदिएँ भनेर। उसको र मेरो चाहिँ दिप र म पनि ब्याटलमा भेटेको के।
ए हो?
हिन्दी ब्याटलमा। त्यही बेला म हिन्दी हान्थेँ, कन्ट्याक्ट भएर भाइ करते कुछ भन्ने करते न भन्ने भयो। अनि गएँ स्टुडियोमा, गीत ए वान्टेड भन्ने गीत छ कि, त्योमा मैले हिन्दी नेपाली मिक्स हानेको छु। त्यसमा गरेँ। अनि त्यसपछि ऊ सुस्तो सुस्तो मेरो साथी भन्थ्यो। आजभोलि चाहिँ अलिकति भेटघाट कम छ क्या, ऊ पनि आफ्नै जो त्योमा छ कामधाममा बिजी, म पनि आफ्नै काममा। अलिकति उसको र मेरो घर चाहिँ टाढा टाढा छ दिल्लीमा भयो भने।
भनेपछि उसको घर चाहिँ टाढा अनि युएनबीको चाहिँ अलि नजिक नजिक।
युएनबीको र मेरो चाहिँ अलि नजिक छ।
त्यही
दिपलाई चाहिँ मैले लास्ट टाइम पनि भेटाएको थिएँ, मेरो सोमा आउँछु भनिरहेको थियो, फेरि म फेरि त्यहाँ सिक्किम जानुपर्ने भएर फेरि आएन ऊ त्यो। अनि भइरहेको हुन्छ तर कुराकानी चाहिँ हाम्रो।
सही सही। त्यही भएर त मैले एउटा कुरा सोचिरहेको थिएँ कि केटाहरूले अब के अरे तासी ढले पनि गरेको थियो नि त अस्ति नै, होइन? अनि त्यो चाहिँ कहाँ दिल्लीमै गरे
सुट? हजुर दाइ, दिल्लीमा गरेको चाहिँ त्यो टिनामीसँग होइन, टिनामी म युएनबीको छ। हजुर, दिल्लीमै गरेको थियो।
त्यही त भन्छु मैले, म्याक्सिमम् तिम्रो गीत युएनबीसँग फिचर भइरहेको हुन्छ नि त। केटाहरू त्यहाँ एकजना ऊ त म सिक्किम कि कहाँ बस्छ जस्तो लाग्थ्यो।
होइन, अहिले दिल्लीमा छ, दिल्लीमा उसको सब छ।
त्यहाँ बस्ने मान्छे ऊ त्यहाँ बस्ने केटाले भिडियो चाहिँ कसरी गरेर त्यो नबुझिरहेको थिएँ कि मैले, बल्ल क्लियर भयो।
ऊ फिचरिङ आर्टिस्ट पनि ऊ पनि दिल्लीमै बस्छ, टिनामी भन्ने।
कति छ त त्यहाँ इन्डियामा अहिले दिल्लीमा हुन्छ नि आर्टिस्टहरू क्या?
आर्टिस्टहरू त ए हर गलीमा ऱ्यापर छ आजभोलि त झन्, यो गली भएपछि त झन् धेरै। इन्डियामा त कति है ऱ्यापर त ओभर छ ऱ्यापर, जस्ट अब त्यो नदेखेको मात्र हो, खतरा खतरा ऱ्यापरहरू छ क्या। यस्तो पनि होइन कि यत्तिकै हो भन्ने, राम्रो राम्रो आर्टिस्टहरू। लास्ट टाइम म एउटा त्योमा गएको थिएँ कि, त्यो क्लबमा गिग टाइपकोमा हेर्न गएको थिएँ नि त एउटा। अनि त्यही बेला यस्तो खतरा खतरा ऱ्यापरहरू देखेँ कि मैले भने कि यिनीहरू किन नपुस भएको, राम्रो ठाउँमा नपुगेको के उनीहरू, खतरा खतरा छ आर्टिस्टहरू के। 15-16 16 बच्चा वर्षको भाइहरू होइन, यस्तो खतरा ऱ्याप हान्दिने, उनीहरूको लेखाइ त्यो फ्लो उनीहरूले यस्तो सिकिदिएको छ के। अब आउनेवाला जुन सिन छ नि नेक्स्ट लेभल हुन्छ, ओभर खतरा कम्पिटिसन है, सबजना रेडी बस्नु त्यस्तो खालको भएको छ के। म छु, म आउँदैछु भन्ने खालको त्यो उनीहरूकोमा भोक देखिन्छ कि त्यो कति भोको छ त्यो होइन, उसलाई त्यो चाहिएको छ क्या भन्ने खालको त्यस्तो खालको छ। खतरा खतरा केटाहरू छ। त्यस्तै नेपालमा पनि सेम सिन छ होइन, नेपालमा पनि अब आउने आर्टिस्टहरू कस्तो खतरा खतरा हुँदैछ है, सबै सिक्दैछ।
तर नेपालमा नै अहिले केटाहरूले सिक्दैछ गर्दैछ, तर मलाई चाहिँ के लाग्छ भने चाहिँ अझै केटाहरूसँग त्यो ऊ छैन क्या, के अरे भोक छैन क्या, हुन्छ नि म चाहिँ गर्छु म हुन्छु भने त्यो भोक चाहिँ छ, तर
हजुर, हजुर, आफ्नो लागि गर्नु पर्यो क्या, लाइक मलाई फ्लेक्स हान्नु छ भनेर गर्नु भएन।
एक्ज्याक्टली, म चाहिँ गर्छु भने त्यो भोक छैन क्या। कोही कोहीसँग हुन्छ अनि कोही कोही चम्किन्छ, जस्तो कि हाम्रो याबी भयो हुन्छ नि, उसँग पनि त्यो थियो, त्यो भाइ चम्क्यो, रेक्ससँग पनि थियो, उसले नि गर्यो हुन्छ नि, उसको यो पालामा उनीहरू त हो नि, अब अरू पनि थियो होला तर त्यति आएन, किनभने चाहिँ म्याक्सिमम् कपी गर्नु खोज्छ क्या नेपालमा चाहिँ, ए यसले यसो गर्यो म नि यस्तो खालको लिरिक्स हान्छु भनेर क्या कपी गर्नु खोज्छ।
हजुर हजुर, हजुर, हजुर।
अनि त्यो कपी भयो भने नि कतिजना आउँदैन क्या। नेपालको प्रब्लम चाहिँ यो छ क्या, अथेन्टिक नै छैन क्या।
हजुर।
जस्तै हाम्रो जुत्ता अथेन्टिक छ नि, यस्तो चाहियो नि त होइन, अथेन्टिक हुनु पऱ्यो नि त आफू पनि।
हजुर। राम्रै छ। हजुर।
केटा जुत्ता भनिहाल्यो है, स्निकम नेपाल तल डिस्क्रिप्सन हेरिहाल्न।
ल।
अनि त्यही, तर इन्डियामा चाहिँ मैले देखेको चाहिँ म्याक्सिमम् आर्टिस्टहरू चाहिँ
हजुर।
त्यो बुझेको क्या, बुझेर सब थाहा भएर गर्नु खोजेको जस्तो लाग्छ क्या।
होइन, त्यहाँ पनि छ त्यस्तो नबुझ्नेहरू पनि छ।
छ है।
अनि हर ठाउँमा हुन्छ नि त, 10 जना राम्रो छ भने 2 जना नराम्रो छ, हर ठाउँमा छ। जस्ट कसैले चाहिँ यत्तिकै इन्जोयको लागि गरेर हुन्छ, म ऱ्यापर हो भन्ने खालको, अलिकति स्वाग हान्नु पऱ्यो भन्ने खालको, त्यो चाहिँ गर्नु भएन। आफ्नो लागि गर्नु पऱ्यो, सिरियस भएर गर्नु पऱ्यो। सिरियस भएर गऱ्यो भने छ, नत्र टाइम वेस्ट हो, नगर तिमी, टाइम वेस्ट हो। त्योभन्दा राम्रो अरू केही गर, बिजनेसमा ध्यान दियो, त्यहाँ पैसा कमाउँछौ के होइन। सिरियस भएर गर्नु छ भने चाहिँ दामी हो फेरि यो फिल्ड के, अलिकति पेसेन्स चाहियो के, सिक्नु पऱ्यो, सबैको कुरा सुन्नु पऱ्यो। मेन त कसैले केही राम्रो कामको कुरा दिइरहेछ भने सुन्नु पऱ्यो, त्यस्तै हो।
एकदम एकदम साँचो कुरा, एकदम साँचो कुरा।
हजुर दाइ।
अनि यो ग्रुपी भन्छ नि त,
ग्रुपी।
ग्रुपीहरू के छ, इन्डियामा बेसी छ कि नेपालमा बेसी छ?
यो त मलाई आइडियै छैन दाइ।
ग्रुपी भनेको अब केटीहरू पछि लाग्ने क्या।
यो त थाहै भएन मलाई।
होइन, एज अ अब तिमीले इन्डियामा बस्छौ नि त, अनि अब उताको ऱ्यापरहरू पछाडि केटीहरू कतिको लाग्छ भनेर क्या?
हजुर। लाग्छ होला, मैले त त्यस्तो आँखाले देखेकै छैन नि त।
छैन है? तिमी त्यो
त्यो सोहरूमा चाहिँ अब देख्यो भने त अवश्य तलदेखि अब त्यो उनीहरू भाइब गरेर हुन्छ, अब भित्र के के मलाई के थाहा त होइन। बाहिर त अभियसली उनीहरूले सपोर्ट गरेर हुन्छ, गाइरहेको हुन्छ, हल्का एक्साइटेड फ्यान मुभमेन्टहरू गरेर हुन्छ।
सही हो।
हजुर।
किनकि नेपालमा चाहिँ त्यस्तो मैले देखिरहेको छैन क्या अझै पनि त्यस्तो ग्रुपीहरू, तर इन्डियामा छ कि भन्नु मात्रै कुरा।
इन्डियामा पनि म त्यो डिभाइनको सोमै त गएको, धेरै म हेर्न गएको छैन यताउता त, फेस्टिभल चाहिँ त्यही मात्र गएको हेर्न।
त्यो डिभाइन पनि चम्क्यो है अर्को हिसाबले, त्यो मान्छे ट्यालेन्टेड,
हसल खतरा हो, भोक थियो क्या उसमा, त्यस्तो चाहियो।
एक्ज्याक्टली ट्यालेन्टेड चाहिँ ट्यालेन्टेड थियो, तर त्यो मान्छेले चाहिँ त्यो एउटा दिमाग राखेर हिँडेको थियो क्या, त्यही भएर त्यो मान्छे कहाँ पुग्यो अहिले। त्यो यो अनि अर्को कुरा भनेको लक पनि हुनुपर्छ, विदाउट लक पनि केही पनि हुनेवाला छैन, त्यो पनि चाहिन्छ होइन।
हजुर।
तर लक्की पनि कसरी भइन्छ भने चाहिँ जति काम गर्दै गयो, जति गर्दै गयो त्यति लक नजिकै हुँदै जान्छ।
हजुर। आफूले बनाउनु पऱ्यो नि त लगाउने बाटो होइन।
एक्ज्याक्टली, काम चाहिँ गर्नु छोड्नु हुँदैन।
कामै गरेको छैन, घर बसेर मलाई यो चाहियो त्यो चाहियो भने चाहिँ त्यही सपनाको सपना हो। त्यो आँखा बन्द गरेर होइन, आँखा खोलेर सपना देख्नु पऱ्यो।
100% साँचो कुरा। अनि तिम्रो सपना चाहिँ के छ त अब?
मेरो सपना चाहिँ एउटा राम्रो आर्टिस्ट बन्नु छ, अलिकति पैसा कमाऊँ, मेरो फ्यामिली मेरो जति पनि छ सबलाई खुसी राख्न सकौँ। कसले भोलि पर्सि कोही साथीभाइले भाइ यस्तो चाहियो भनेपछि छैन भन्नु नपरोस्, त्यही हो सपना दाइ मेरो। एउटा राम्रो लाइफ जिएर जाऊँ संसारबाट, रिस्पेक्ट गरोस् मान्छेले, यही त हो।
सपना त ठुलै रहेछ त होइन?
हजुर।
सही सही। ए के अरे सपनाको कुरा गर्यो, भविष्य भविष्य भनिहाल्यो, सपनामा तिमीले भविष्य मलाई चाहिएको कुरा भनिदिइहाल्यो होइन।
हजुर।
अनि आज राति चाहिँ के छ तिम्रो प्लान?
यसपछि चाहिँ अब हामी रुम जाने, अनि त्यसपछि भोलि मेरो त्यहाँ एकजना भेट्नु छ साथी, उसलाई भेट्ने, अनि त्यसपछि फेरि पर्सि आज रातिको यही हो, रुम जाने, अब खाने सुत्ने।
अनि काठमाडौँ छौ यार, पार्टी गर्नु पर्ने भने।
पार्टी त अब हिजो एलओडीदेखि आएको त अब त्यहीँ भयो सो हान्दा हान्दा पार्टी।
आज उसमा के अरे फ्रेन्ड हाइटमा आफ्टर पार्टी छ अरे।
हो र?
अहिले एकछिनपछि ठमेल।
कुन ठाउँ रे? ठमेल।
अहिले एकछिनपछि म एक ठाउँ जाँदैछु, अहिले सँगै जानुपर्छ जस्तो लाग्छ।
ल भन्नु न, हस् हजुरसँग जान्छु तर म।
पुरै हो।
Yes, sir.
ए ल ठिक छ, पक्का दुई चारवटा क्वेसन सोधौँ तिमीलाई।
ए ल। हजुर दाइ।
उठेपछि के गर्छौ?
बिहान?
बिहान बेलुका जतिखेर उठ्यो भने?
उठेपछि चाहिँ पुसअप हानिदिन्छु।
पुसअप, नाइस।
हजुर।
चाक्की दुध, एस टिटिट्स?
दुधै भनौँ।
गाई माता। ओके। फेभरेट सुज कुन हो तिम्रो?
यही जुन लाएको छु यो एयरफोर्स, यो ट्रिपल वाइट।
Oh my lord.
यही महँगो सुट हो मेरो लाइफको पहिलो महँगो जुत्ता, त्यही भएर।
सही सही, एयरफोर्स, एयरफोर्स नाइकी होइन?
हजुर। हजुर।
सही, हाम्रो पनि नाइकी छ है केटा, नाइकी डङ्क।
सेम।
है, स्निक होम नेपालमा आएको गएर मलाई सपिङ हान्नु केटा, अथेन्टिक हो पुरै। अनि जाडो महिना मनपर्छ कि गर्मी महिना?
जाडो। जाडोमा म ओभर काम गरेर आउँछु, म्युजिक एभ्री डे गीत बनाइरहेको हुन्छु त्यो दिन। गर्मीमा चाहिँ किन आयो गर्मी भन्ने हुन्छ होला।
सही हो, ठिक छ। अनि काम गर्नु मन लाग्छ कि तिमीलाई छुट्टीमा बस्नु मन लाग्छ?
कस्तो मतलब कुन वेमा चाहिँ?
कामै गरिराख्नु मन लाग्छ कि यसो छुट्टीमा बस्नु मन लाग्छ?
होइन, छुट्टीमा नि अभियसली 2 दिन काम गऱ्यो भने चाहिँ एक दिन रेस्ट त चाहियो नि, दिमागको अलिकति शान्ति। पछि आफ्नो केटाहरू दाजुभाइहरूसँग गफ गऱ्यो, खायो खालको।
ल ठिक छ।
हजुर।
ल, तिमीसँग हुन्छ नि कुनै सुपर पावर भए भए कुन कुन रोज्थ्यौ तिमी?
सुपर पावर भएको के रोज्ने?
कुन चाहिँ रोज्थ्यौ कि कुन चाहिँ सुपर पावर रोज्थ्यौ?
म चाहिँ भविष्य चेन्ज गरिदिने सुपर पावर रोज्थेँ होला, होइन?
हो, खतम रहेछ त यार। ओल्ड स्कुल हिपहप कि न्यू स्कुल?
Obviously old school. म न्यू स्कुल पनि हारेर आउँछु, बट ओल्ड स्कुल सुनिरहेको हुन्छु भन्ने खालको।
भिटेन कि उर्गेन?
उर्गेन, किनकि म उर्गेनको क्लोज छु नि त। भेट्नेसँग त जस्ट भेट भएको, हाम्रो त्यस राम्रो छैन भन्नु छैन। उर्गेन त अब लाइक भेटेर हामी चिल गरेर।
हाकिम दाई कि मानस दाई?
हाकिम दाई कि मानस दाई? मानस दाई। मानस दाईसँग मेरो कुरा भएको छ, हाकिम दाईसँग भएको छैन अहिलेसम्म मेरो कुरा।
ओके। The unity कि नेप्साइडेस?
नेप्साइड।
सुने अनि तिमीले गीतहरू? ओके। गिरिश दाई कि निर्णय दाई?
गिरिश दाई।
डिजे एजे दाई कि लेजी दाई?
लेजी दाई।
ओके।
हजुर।
बालेन कि लाउरे?
बालेन दाई।
मेयर साहब। ओके। एमसी फ्लो कि यम बुद्ध?
यम बुद्ध। एमसी फ्लो दाईलाई मैले सुनेको, बट त्यति धेरै सुन्थेन मैले।
ऊ पनि वानमै पुग्यो रेट गर्दाखेरि। ओके। बिएड कि जिएक्सोल?
ज्याक्सोल दाई, मलाई गीतहरू सुनेको।
नवाज कि बुलेट फ्लो?
नवाज।
नवाजलाई रेट गऱ्यो भने कतिमा कति नम्बर दिन्छ तिमी?
नवाजलाई रेट गऱ्यो भने 3।
नाइस। दोङ कि नेस्टी?
दोङ।
दोङलाई रेट गऱ्यो भने चाहिँ कति नम्बर दिने?
3।
मिस्टर डी कि स्वामी डी?
Mister D.
तिमीलाई थाहा छ मिस्टर डी स्वामी डी दाजुभाइ भनेर?
थाहा छैन हो।
ल, अनि डिडी छ त पछाडि।
ए, म साँच्चै हो र भन्ने भएको एकैछिन त।
ल, थाहा छैन?
ए, त्यो त नामले गर्दा भएको नि त भन्ने भएको।
डिडी राखेको छ पछाडि, अनि दाजुभाइ त होला नि।
डी, मिस्टर डी।
ल, योद्धा कि कविजी?
योद्धा।
ओके। युनिक पोइट कि is?
Is भन्ने?
Is is easy भन्थ्यो नि।
ए unique point.
Point होइन नि मोरा, Point.
Point. Point.
युनिकलाई point हान्यो।
Sorry bro.
ल, सागर कि 555?
555। 555।
या, 555 सही। अघि 5 पाएको पो हो त होइन उसले नि। ठिक छ। ल, यो चाहिँ बल लाग्छ है मलाई क्वेसन चाहिँ माको। रेक्स कि याबी?
रेक्स कि याबी? यो त कन्फ्युजिङ होला है, म त कसम दुइटै मन पर्छ। तिमीलाई चाहिँ नदिउँ।
हो? कोही कोही नजान्ने?
होइन, दुईजनालाई लाइक अब दुइटै मन पर्छ, नराखौँ नम्बरवाला खालको भएर।
ओके, ल। केपास कि रुथलेस?
रुथलेस। उसँग काम गरेको छु नि त मैले, केपाससँग चाहिँ आजसम्म गरेको छैन।
ठिक छ भाइ। ल, रुथलेस कि हाइप?
हाइप दाई।
रुथलेसलाई छोडिदिइहाल्यो।
होइन, उसँग चाहिँ हाइप दाइले दामी गरे, किनकि मेरो दामी गीत बनाइदिएछ, नाचिदेऊ भन्ने कि म ओभर खुसी भइदिएको थिएँ कि सुनेको।
नाचिदियो, सही छ त्यो गीत भइहाल्छ। अनि ब्लुज कि ओएमजी स्पार्क?
ब्लुज। उसको त्यो ल ल भन्ने गाना दामी लाग्छ।
सिक्स ज्याम कि अन्डरडग्स?
अन्डरडग्स भनेको?
अन्डरडग्स भनेको हाम्रो युनिक पोइन्टको
ए पोइन्टको ए।
ब्यान्ड।
सिक्स ज्याम उसको उनीहरूको होइन, ट्रिक्सहरूको। कन्फ्युजन भएर यो त मैले के भनौँ के भनौँ भयो, किनकि मैले दुइटैलाई त्यति धेरै सुनेको छैन नि त, अनि त्यही भएर।
भन न एउटा प्ल्याट त।
प्ल्याट त ट्रिक्सवालै भनिदिउँ, सिक्स ज्यामै।
ल, सिक्स ज्याम टिकिरहेछ नि त अहिलेसम्म, राम्रो हो नि। एजे कि रैला रोका?
रोइला रोका भन्ने चाहिँ को?
तिमीले सब ठिक्क भन्ने सुनेको छ हाम्रो? के छ हाल चाल सब ठिक्क।
सब ठिक्क, अँ अँ अँ।
त्यसमा लास्टमा ऱ्याप हान्छ नि, मेरो मामाहरू भन्नुहुन्छ भान्जा बबाल।
ए ए अँ,
अनि भिटेनसँग त्यो नेपाली हो गीत गाउने।
ए ए ए अँ, बल्ल थाहा, त्यो गीतको नाम आएपछि बल्ल थाहा भयो मैले। अँ, अर्को कुन थियो अरे?
एजी।
इजी। इजी गरिदिनु।
ओके छ। रबाज कि एएनटिएफ?
रबाज, मैले ओभर हेरेको रबाज चाहिँ पहिला।
ओके। अनि डिभाइन कि इम्बे?
डिभाइन।
बादशाह कि हनी सिंह?
हनी सिंह। हनी सिंह सुनेको मजा लाग्थ्यो मलाई हनी सिंह।
तर मलाई हनी सिंह चाहिँ एकदम त्यो
अहिले चाहिँ त्यस्तो भएको छ कि एक टाइममा चाहिँ कसम उसको एउटा त्यो थियो कि एरा नै थियो कि कपाल काट्न जाने होइन, अब मान्छेहरू आउँदाखेरि नि अब कुन कट, हनी सिंह कट भन्ने कि यस्तो यस्तो खालको एरा थियो उसको। लाइक अब मान्छेहरूले अगाडि हुन्छ नि बुढोहरूको अगाडि गएर ऱ्याप गाउँछ भने बुझ्दैन, हनी सिंहले जस्तो गीत गाउँछ नि त्यो गाउँछ भने बल्ल बुझ्ने कि यस्तो खालको एरा थियो त्यसको कसम।
हो है, सही सही माको त्यो त बवाल चिज हो नि।
अँ बबाल। अहिले चाहिँ अब अहिले बिमार सिमार भयो त अहिले के भयो नि, त्यसपछि अहिले चाहिँ अलिकति मन पर्दैन त्यसको गीत मलाई।
तर मलाई हनी सिंह चाहिँ धेरै हिपहप लाग्छ क्या बादशाह भन्दा क्या, किनकि
उसको म्युजिकको नलेज खतरा छ नि त, प्रड्युसर हो, इन्जिनियर।
एक्ज्याक्टली। हुन त बादशाह नि प्रड्युसरै हो नि, तर बादशाहको चाहिँ कमर्सियल बेसी छ हिपहप भन्दा, हनी सिंहको चाहिँ मोर हिपहप छ क्या। मलाई त्यो चिज बवाल लाग्छ हनी सिंहको चाहिँ। प्लस हनी सिंहको गीतहरू पनि बवालै थियो नि अब, स्टिल पनि त्यो
अझै पनि क्लबहरूमा हनी सिंहै बजिरहेको हुन्छ।
हनी सिंहले अझै हान्दैछ, छोडे छैन।
तर पैसा चाहिँ बादशाहले कमाइरहेको छ अहिले चाहिँ नेक्स्ट लेभल।
बादशाह अब त्यो त कमाउनै पऱ्यो नि, नामै बादशाह।
बादशाह नामै बादशाह।
तर मैले बादशाहको गीत जनाम सुने होइन 2005-6तिर जस्तो लाग्यो क्या, त्यो इङ्ग्लिसमा ऱ्याप हान्ने टाइमको कुरा हो क्या।
हजुर। त्यही बेला चाहिँ मैले सुनेको थिएन। मैले बादशाह र बादशाहको गीत चाहिँ त्यो हनी सिंहसँग सुनेको थिएँ कि मेरो रानी तेरी जवानी भन्ने होइन, त्यो गीत होइन, त्यो ओ मेरी रानी तेरी जवानी तेरे बदनमा फिसल त पानी भन्ने गीत छ क्या, त्यो गीत सुनेको।
चुत। ए मलाई पछि सुनाएको थियो केटाले, म गोवा जाँदाखेरि चाहिँ कुन कुन गीत चुत भयो अनि कुन कुन गीत सुनाएको थियो मलाई यिनीहरूको
हजुर। यो गीत त मैले पनि सुनेको छैन, यो वाला भन्ने।
छैन। ल मलाई केटाहरूले सुनाएको थियो, जस खतरा लाग्थ्यो त्यो, ए यस्तो यस्तो गरेर रहेछ केटाहरूले भनेर।
यिनीहरूले पहिला पहिला गरेको हरकतहरू गरेको अरे के के।
त्यही हो, तर पछि सोलो सोलो चम्किदियो। सही। ल अनि हिपहप कि नेपहप?
हिपहप कि नेपहप? हिपहप।
अनि इन्डिपेन्डेन्ट कि लेभल?
इन्डिपेन्डेन्ट।
तिमी त अनि काउसुमा छ होइन?
के साइन होइन, हामी दाजुभाइ जस्तो गरेर हो, साइन होइन।
ए साइन होइन?
दाजुभाइ जस्तो वाला काम गरिरहेछ। जस्तो एउटा उसले युएनबीसँग म यसो काम पहिल्यैदेखि दाजुभाइ जस्तो, साइनवाला चाहिँ छैन हाम्रो, सिन छैन त्यसो।
ए
फ्रिडम छ, फुल फ्रिडम छ मलाई, जे गर पनि गर गोली भन्छु उसले मलाई।
ए म त के अरे काउसुमा साइन भएर सोचिरहेको थिएँ।
होइन होइन, साइन होइन, जस्ट एउटा लाइक लभ, दाजुभाइको लभ टाइपको काम छ त्यहाँ, साइनको केही कन्ट्र्याक्टै छैन हाम्रो केही त्यस्तो।
ए सही हो नि त्यसो भए त होइन, एकदम राम्रो हो नि किन।
होइन, मलाई फुल फ्रिडम छ दाइ, म काउसोको लाइक रिप्रेजेन्ट पनि गर्छु होइन, लाइक मलाई फुल फ्रिडम छ, जे गर्नु छ, जस्तो गीत बनाउनु छ बनाएको।
नाइस हो नि यार, यसरी अगाडि बढ्न सक्यो भने त सही हो नि। अनि रेस्पेक्ट कि लोयल्टी
लोयल्टी।
भन नि त किन?
किनकि म्याटर गर्छ होइन लोयल्टी। साँचो मान्छे नै रेस्पेक्ट दिने त्यो हुन्छ नि त। जब मान्छे नै साँचो छैन के खालको त्यो लोयल किन त्यो खालको।
भने चाहिँ तिमीलाई चाहिँ साँचो मान्छे मनपर्छ।
साँचो मान्छे जे छ फ्याक्कै।
सही सही। चाबी मान्छे चाहिँ
मन पर्दैन।
तालचा खोल्न सक्छ नि त्यसले अनि। सही। अनि के अरे अब के अरे नेपा ग्याङ एल्बम होइन, 8वटा गीत,
हजुर। हजुर।
त्यसमा तिमीलाई मनपर्ने गीतको नाम गोर्खाली ग्राइन्ड।
गोर्खाली ग्राइन्ड। हजुर।
ठिक छ। अनि केटीहरूको लागि गीत बनाएको चाहिँ छैनौ?
छ नि त्यसमा, म त तिम्रै भन्ने गीत छ।
पुरै?
त्यो रोमान्टिक गीत हो। तपाईँ पनि म त तिम्रै भन्ने गीत छ।
पुरै म त तिम्रै सकेको हो त।
त्यो रोमान्टिक खालको गीत हो, लाइक मन परिरहेछ, सुनिरहेछ, सुस्त सुस्त जाँदैछ त्यो गीत पनि। त्यही हो एउटा बाँकी सबैको लागि सबै टाइपको मैले त्यसमा त्यो हाम्रो मादलहरू युज गरेर पनि त्यो के भन्छ हिन पल्टनमा भन्ने गीत छ क्या एउटा, त्यो चाहिँ अब फुल अब हाम्रो कमर्सियल क्राउड जसलाई हिपहप त्यति साह्रो मन पर्दैन बट हिपहपमा झुम्नु मन लागिरहेको हुन्छ भन्ने खालको हुन्छ नि, उनीहरूको लागि पनि छ हिन पल्टनमा भन्ने गीत। सबै टाइपको छ दाइ यसमा के मन पर्छ, जानुहोस् सुन्नुहोस्, रिलिज भइसकेको छ होइन सबै ठाउँमा। त्यही हो।
ठिक छ। बाजे पल्टन हो क्या?
होइन होइन, मैले जस्ट लेखेको मात्र हिन पल्टनमा भन्ने।
बाजे लौरे होइन? ए ठिक छ, होइन सोधिहालेँ त्यही पनि हुन्छ नि। हिन पल्टनमा ल ठिक छ, म सुन्छु नि ल।
ल हजुर
अनि नेपा ग्याङ अब एल्बम होइन, अनि के अरे केटीको लागि पनि त्यो म त तिम्रो सकिगयो त्यो।
हजुर, म त तिम्रै। हजुर, अनि हाम्रो ब्रेकअप भएको सबैको लागि नि नसोध मलाई भन्ने छ, त्यो गीत सुन्नुहोस् मनपर्छ। मलाई चाहिँ त्यो गीतको चाहिँ त्यो वाला पार्ट मनपर्छ, यो मन त पहिला थियो सोझो अहिले त सोझो छैन भन्ने पार्ट मनपर्छ त्यो।
पुरै पुरै खत्तम रहेछ त, अनि गीतै खत्तम रहेछ त। ल ठिक छ। हुन्छ नि गोली अब सकाइदिउँ होइन आजको लागि है, नेक्स्ट टाइम पनि भेट्नुपर्छ।
हजुर दाइ, हजुर।
अनि के छ त तिम्रो यसो अब जानुभन्दा अगाडि हुन्छ नि, अब बाई बाई भन्नुभन्दा अगाडि कसैलाई केही
जानुभन्दा अगाडि चाहिँ साउट टु सरकार दाइ होइन, तपाईँले मलाई welcome गर्नुभयो, खुसी लाग्यो यति लङ टाइमपछि भेटेर।
धन्यवाद।
प्लस अझै पनि सेम भाइब छ, त्यस्तै भाइब दियो हजुरले, फुल पोजिटिभ खालको एनर्जी पास गरिरहेको छ होइन। अनि thank you मलाई इन्भाइट गर्नुभयो होइन, मजा लाग्यो। अनि प्लस सबैजना जानुहोस्, मेरो नेपा ग्याङ एल्बम सुन्नुहोस्, फ्रीमा हो होइन, सुन्नुहोस्, फ्रीमा सुन्नुहोस् होइन, अनि सपोर्ट गर्नुहोस्, नेपालीले नेपा ग्याङलाई सपोर्ट गर्नु पर्यो। Thank you so much guys.
सही सही सही। अनि के अरे सब कसैले नछुटाउनु कि म तिम्रै हो भनेर है केटा, म त तिम्रै हो है पुरै।
तिम्रै, म त तिम्रै।
ल हुन्छ नि गोली आइदियो है, धेरै धेरै धन्यवाद है त सबजना एकचोटि है त गोलीको लागि जाओस्।